श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा, गुरुजन र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन छ। र सन् 2025 र विक्रम सम्वत 2081 साल समाप्त भएर 2082 सालको प्रारम्भ हुँदै गर्दा वृश्चिक राशिमा जन्म लिनुहुने पूजनीय गुरुजन, बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूप्रतिको यो वर्षभरि तपाईँको प्रेम जीवनमा, वैवाहिक जीवनमा, रिलेसन या तपाईँको ब्रेकअप या मिलन या बिछोड या छुट्टिनु पर्ने या लडाइँ झगडा कस्ता प्रभावहरू रहेका छन् प्रेम जीवनको बारेमा म वृश्चिक राशिको बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। र यहाँहरू हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यो 2025 को लागि कुनै पनि वृश्चिक राशिमा जन्म लिनुभएको छ भने साढे अढाइयाको दशाबाट पनि मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। तपाईँलाई यो वर्ष तपाईँको लागि कुनै भगवानको वरदानभन्दा कम हुने छैन। र अर्को कुरा, यस राशिका स्वामी मङ्गल हुन्, मङ्गल ग्रहमा सेनापति हुन्। रिसलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। जीवनका सबै काम एकपछि अर्को गर्दै वृश्चिक राशिका व्यक्तिहरूलाई 2025 को वर्षमा अति राम्रो प्रतिफल, परिणाम, शुभ फल प्रेममा, वैवाहिकमा, सन्तानमा, शिक्षामा, यात्रामा र यस राशिका व्यक्तिहरूलाई सातौं घरबाट गोचर गर्ने देवगुरु बृहस्पतिले तपाईँलाई 2025 देखि बृहस्पति वृश्चिक राशिका व्यक्तिहरूका लागि आठौं घरमा प्रवाहन हुनेछन्। यसको कारणले गर्दा अक्टोबरदेखि दिसम्बर 2025 मा बृहस्पति वृश्चिक राशिको नवौं घरमा प्रवेश गर्ने भएका कारणले तपाईँको लागि जीवनमा सुखद रहनेछ, दाम्पत्य जीवनमा खुसी रहनेछ, सन्तान प्राप्तिको योग बनेको छ, प्रेम विवाहको लागि राम्रो योग बनेको छ, आम्दानीका स्रोतहरू बढेर जानेछन्, अभावित व्यक्तिहरूको लागि विवाह हुनेछ, व्यापार र व्यवसायमा ठुलो आर्थिक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ, व्यक्तिगत जीवनमा सुधार आउनेछ, दाम्पत्य जीवनमा मधुरता आउनेछ, हरेक जीवनका आवश्यकताहरू पूर्ण गर्न सक्ने देखिन्छ, जन्म जन्मान्तरका सपनाहरू पूर्ण हुनेछन्, जागिर, पेसा, व्यापार, व्यवसायले एउटा नयाँ उचाइमा पुग्न सक्ने देखिन्छ, जीवनले धेरै उपलब्धिहरू प्राप्त गराउन सक्छ, धन बुद्धिको शुभ अवसरहरू प्राप्ति हुनेछन्, कई स्रोत साधनबाट धन सम्पत्ति कमाउन सक्ने देखिन्छ, आर्थिक अवस्था बलियो र सकारात्मक रहनेछ, कार्यस्थलमा कुनै महिलाका कारणले राम्रो लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। यो वर्ष जति मेहनत गर्नुहुन्छ त्यति नै लाभदायक र उन्नति प्रगति हुनेछ। समय एक एक मिनट किम्ती रहेको छ। जति पनि वृश्चिक राशिको हुनुहुन्छ, सकारात्मक सुधार र कार्यस्थलका कारणले तपाईलाई जीवनमा ऊर्जा पनि प्राप्ति हुनेछ। आफ्नो परिश्रम अनुसार तपाईले नयाँ जीवनमा प्रवेश गर्ने, हासिल गर्ने उन्नति प्रगति, आर्थिक उन्नति राम्रो हुने, रचनात्मक परियोजनाहरू प्राप्त हुन सक्ने वृश्चिक राशिका व्यक्तिलाई जीवनमा ठुलो लाभ र लटरी चिट्टाको योग बनेको छ भने प्रेम सम्बन्धका लागि सबैभन्दा वरदान प्राप्ति हुनेछ, पारिवारिक सुख समृद्धिहरूको प्राप्ति हुनेछ, धार्मिक यात्रा, विदेश यात्रा तपाईंका लागि देवला हिमाल मन्दिर तीर्थयात्रा, पति पत्नी, बोयफ्रेन्ड गर्लफ्रेन्ड, तपाईंको रिलेसनसँग सम्बन्धित तपाईंको प्रतिष्ठा भविष्यका लागि राम्रो प्राप्ति हुन सक्ने देखिन्छ। यस अनुसार तपाईंको विभिन्न महिलाहरूका लागि यो वर्ष निकै राम्रो रहनेछ भने आत्मनिर्भर भएर आफ्नो खुट्टामा उभिन सफल बन्न सक्नुहुन्छ। 2025 को लागि वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यो वर्ष जीवनमा अति राम्रो प्रतिफल बनेर भगवानको कृपा आशीर्वादले प्रेम जीवनमा 2025 मा तपाईंको लागि जो छुट्टिएको प्रेम थियो, बाधा थिए, अवरोधहरू थिए, समस्या थिए, यो वर्ष रोमान्स र रोमान्टिकले भरिने वर्ष रहेको छ। जीवनको सन्दर्भमा आनन्द उठाउनुहुनेछ र तपाईंको लागि देवगुरु बृहस्पतिका कृपाले सकारात्मक परिणाम र आरामदायक जीवन पनि प्राप्त गर्न सक्नुहुन्छ। भाग्यका बाधाहरू हटेर जानेछन्। जीवनमा, दाम्पत्य जीवनमा सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, खुसी, उपहारहरू तपाईंको लागि प्राप्त हुन सक्ने देखिन्छन्। यात्राको योगहरू समेत बनेका कारणले आफ्नो सम्बन्धमा प्रेम र वफादारी र प्रेम वृद्धि हुनेछ र सम्मानलाई प्रशस्त गर्न सक्नुहुन्छ। यो वर्षभरि माया जोडीहरूका लागि अवश्य नै त एउटा जीवनको पहिला कथा बन्ने योगहरू छन्। यो वर्ष तपाईले आफ्नो सम्बन्धलाई अगाडि बढाउन सक्नुहुन्छ। यदि अभावित हुनुहुन्छ भने विवाह हुनेछ, यदि सिङ्गल हुनुहुन्छ भने प्रेम साथी प्राप्ति हुनेछ। जीवनका प्रत्येक क्षेत्रमा तपाईको शुभ फल, परिवारमा खुसी, मनमा प्रसन्नता, पूजापाठहरू, हवन कार्यहरू, शुभ कार्यहरू, अभावित व्यक्तित्वहरूका लागि यो वर्ष प्रेम प्रस्ताव समेत आउने र विवाहको बन्धनमा बाँधिने, नयाँ नयाँ तपाईंका लागि ठुला राहतहरू प्राप्ति हुने, नयाँ कार्यको कर्मको सुरुवात हुने, अत्यन्त एक क्षण पनि तपाईंको लागि किम्ती रहन सक्ने योगहरू वृष राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणी र 2082 मा देखिएको छ भने वृष राशिका व्यक्तिहरूलाई वृश्चिक राशि हुने जति पनि हुनुहुन्छ प्रेम सम्बन्धमा यो अति राम्रो भगवानको कृपा, महालक्ष्मी, महासरस्वती, महादुर्गा भवानी, ब्रह्मा विष्णु महेश्वरको कृपा रहेको छ। यो महिनाभरि तपाईंका लागि, यो वर्षभरि केही तेस्रो व्यक्ति या केही गलतफहमी, केही शङ्का, केही रिसका कारणले, आफ्नै कारणले केही बाधाहरू, अवरोधहरू पनि नआउलान् भन्न सकिँदैन। शनिको गोचरले तपाईलाई केही प्रेम सम्बन्धमा रुखोपनहरू ल्याउन सक्छ, त्यसमा अलिकति धैर्यता गर्नुपर्नेछ। केही रमणीय यात्राहरू बृहस्पतिले प्रेम जीवनमा अति राम्रो प्रतिफल दिनेछ भने यो वर्ष केही शनिको स्वस्ति शान्ति, कालो चिजहरू दान, वृद्धाश्रममा भोजन गराउने सत्कर्म राखेर अगाडि बढ्नुभयो भने जीवनमा सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू पनि तपाईँको जीवनमा आउने योगहरू बनेका छन्। भाग्यले निरन्तर साथ दिनेछ, खुसीहरू प्राप्ति हुनेछन्। तपाईँको जीवनमा सोचेभन्दा राम्रो प्रतिफल र परिणाम आउने भएका कारणले विक्रम सम्वत 2081 सालको समाप्त भएर 2082 साल लाग्दै गर्दा र 2025 लाग्दै गर्दा जीवनमा सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम भाग्यको साथ हजुरहरूले प्राप्त गर्ने सक्ने योगहरू रहेका छन्। यस कारणले गर्दा जति पनि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ प्रेम जीवनमा अत्यन्त शुभ परिणाम र वैवाहिक जीवनमा शुभ परिणाम, जो विवाहको उमेर पुगिसकेको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि त अत्यन्तै शानदार लड्डु, तपाईँका प्रेमका लड्डुहरू फुट्नेछन् भने यस सम्बन्धमा तपाईँको लागि 2025 को भविष्यवाणी अनुसार हामीले वृश्चिक राशि लिँदै गर्दा वृश्चिक राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ, किनकि यो वर्षमा तपाईँलाई प्रशस्त खुसीहरू बोकेर आएको वर्ष हो। तपाईँका हरेक कार्यहरू, कर्महरू पूर्ण भएर जाने वर्ष पनि त्यत्तिकै देखिन्छ, किनकि यहाँ बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, आफन्तप्रतिको नराम्रो प्रभावहरू, शत्रुका दोषहरू, काम नबनेका कामहरू पनि यो वर्ष बन्ने हुनाले तपाईँको लागि प्रशस्त खुसी प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। यसमा जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ यो वर्ष आफैले एउटा जीवनमा अनुभूति गर्ने प्राप्ति, प्रेम जीवन अनुकूल भएर तपाईँलाई यस सम्बन्धमा प्रेममा रह परेका व्यक्तिहरूलाई पनि यदि रोमान्स र रोमान्टिकले भरिने वर्ष हो, किनकि यो वर्षको प्रारम्भिक भागमा आज जनवरीदेखि फरवरीसम्मको अन्तिम चरणमा भने अलिकति सजग चाहिँ सुरुवातमा रहनुहोला। केही अप्ठ्यारा परिस्थितिहरू सुरुवातमा आउन सक्छन्, केही झुकावहरू हुन सक्छन्, केही प्रेम सम्बन्धमा पाँचौँ घरमा केही कमजोर अवस्था शनिका कारणले बन्न सक्छ, यसले अलिकति मतभेदहरू आउन सक्छन्। मार्च पछिको समय सेप्टेम्बरसम्ममा तपाईँको प्रेम विवाह, प्रेम सम्बन्धमा इष्टमित्रहरू, छिमेकीद्वारा सहयोगहरू, समर्थनहरू प्राप्ति गर्ने वर्ष पनि रहेको छ। त्यत्तिकै खुसीहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा मान, सम्मान, इज्जत, धन, समृद्धि, सुखहरू प्राप्ति गर्ने योगहरू धेरै देखिएका छन्। यसका कारणले गर्दाखेरि 2025 को जुन भविष्यवाणी छ, यदि तपाईँ यस राशिभित्र पर्नुहुन्छ भने तपाईँको आत्मविश्वास र सम्बन्ध प्रेम जीवनमा खुसीहरू जो खोज्दै हुनुहुन्थ्यो, जुन आजसम्म तपाईँले जीवनमा भोग्नुभएका थिए बाधाहरू, अवरोधहरू, जुन सङ्कटहरू थिए, ती समस्याहरू थिए भने यो वर्षबाट तपाईँको लागि 2025 लाग्न साथ तपाईँको भाग्यको ढोका नै खोलिनेछ र बाधाहरू हटेर जानेछन् भनेर देखिएको छ। तपाईँको लागि कुनै पनि त्यस्ता नराम्रा प्रभावहरू र नराम्रा समस्याहरूबाट मुक्ति पाउनुहुनेछ भनेर तपाईँको लागि यस राशिले देखाएको छ। र अब तपाईँको भविष्यवाणी गर्नुपर्दा यहाँ अत्यन्तै राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भएर अगाडि बढ्ने भएका कारणले वृश्चिक राशिका व्यक्तिहरूलाई 2025 को भविष्यवाणीमा अत्यन्त भावुक र सम्बन्धमा समर्पित भएर आफ्नो प्रेम भावनामा साहसी र कामुकताका रूपमा व्यक्त गर्न सक्ने र एकअर्काप्रतिको रोमान्टिक र हनिमुन, लामो दूरीको यात्रा, शारीरिक सम्बन्ध, भावनाको गहिराई भएका मानिसहरूप्रति आकर्षित र आफ्नो प्रेमलाई जोस र तीव्र गतिबाट भावनाको गहिराईमा प्रवेश गर्न सक्ने योगहरू वृश्चिक राशिका व्यक्तिहरूलाई 2025 को भविष्यवाणीमा देखिएको छ। आफ्नो या पराईको जो जसुकै व्यक्ति होस्, तपाईँको सम्बन्धमा चुनौतीका सामना गरेर लचिलोपनको बाधाहरू, अवरोधहरू हटाएर यससँग सम्बन्धित तपाईँका लागि बल, विद्या र बलशालीका योगहरू रहेका छन्। वृश्चिक राशिका व्यक्तिलाई विश्वासको वातावरण पनि प्राप्ति हुनेछ, केही लचिलोपनहरू पनि हुनेछ। कसैको कुरा नसुन्नुहोला, कसैको आवेशमा भनेर आवेशमा नआउनुहोला। सम्बन्ध बिग्रन्छ, छुट्टिनुपर्ने हुन सक्छ। शत्रु लाग्ने कारणले तपाईँको प्रेममा नजर लाग्न सक्छ, आँखा लाग्न सक्छन्। यसका कारणले भोलि छुट्टिएर बस्नुपर्ने अवस्था हुन सक्छ। साँच्चै नै केही गाह्रो अप्ठ्यारो परिस्थिति एकदमै मिलनसारमा तपाईँको लागि कहिलेकाहीँ अन्धविश्वासको कारण धोका पनि हुन सक्ने देखिएको छ। यसका कारणले अन्धविश्वास नगुमाउनुहोला। जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ, रोमान्स, रोमान्टिक सम्बन्धित केही चुनौती देखा पर्न सक्छन्। उदाहरण त केवल अवरोधहरू त मात्र नभई विकास र समाजको अवसरहरू खुल्ला दिलबाट आफ्नो सम्बन्धमा सिक्ने गहिरो प्रभावहरू देखिएका छन्। महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। यसै समग्रमा वृश्चिक राशिका व्यक्तिलाई 2025 को भविष्यवाणीमा प्रेम सम्बन्धमा अन्ततिर या जनवरी र फरवरी केही चुनौती पनि आउनेछन्, जसमा तपाईँको पार्टनरसँग वाद विवाद हुने सम्भावना रहेको छ। यो क्षणले तपाईँको केही सुधार गर्नेतिर, आफू नरिसाउनेतिर लाग्नुभयो भने झनै राम्रो हुन्छ। आशा व्यक्त गर्न सक्ने विकासको योगहरू, चुनौतीलाई समाधान गर्न सक्ने, एकअर्काप्रतिलाई नजिक ल्याउन सक्ने प्रेम सम्बन्धका लागि यो प्रारम्भिक केही चुनौती भए पनि त्यसपछिको निरन्तर सफलतै सफलता रहेका छन्। साढे अढाइयाको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, जीवनमा खुसी प्राप्ति गर्दै हुनुहुन्छ, विगतका कमी कमजोरीहरूलाई सुधार्न सक्नुहुन्छ, मुद्दा मामिलामा र ऋणबाट मुक्ति प्राप्त गरेर घर घडेरी जोड्ने योगहरू बनेको छ।
साथमा चाहिँ एकअर्कालाई समर्थन गर्नुहुन्छ। अवरोधहरू, बाधाहरू, सङ्कटहरू पनि हटेर जानेछन् र तपाईँको लागि एकअर्काप्रतिको गहिरो भावनाले व्यक्त गर्न सक्ने देखिन्छ। यदि शङ्कामा, बाधामा, अवरोधहरूमा आउनुभयो भने नकारात्मक प्रभावहरू रहन सक्ने योगहरू छन्। चुनौतीलाई पार गर्न गाह्रो हुनेछ, धैर्य गर्नुहोला। यो वर्षभरि प्रेम जीवन 2025 को लागि देवगुरु बृहस्पतिको कारणले गर्दा तपाईँका अत्यन्त सकारात्मक परिणाम र सुफल प्राप्ति हुनाले सन्तान प्राप्ति, विवाहमा शुभ आदि, विवाह नभएका व्यक्तिहरूको विवाह हुने कई कारणहरू छन् र तपाईँले अलिकति आफूलाई पनि सन्तुलन राख्नुहोला, आवेशमा नआउनुहोला। यो तपाईँको 2025 र 2082 सालको आशाजनक लाग्दो र व्यक्तिगत जीवनमा अनेक प्रकारका अवसरहरू वृद्धि भएर प्रेम जीवनमा जटिलभन्दा जटिल समस्याहरू पनि, विवादहरू पनि अन्त हुनेछन्, किनकि दाम्पत्य जीवनमा नयाँ सुरुवात हुनेछ र केही दृष्टिकोण भिन्नता आउन सक्ने देखिन्छ। केही घरमा नकारात्मक सिर्जनाहरू कसैको प्रभाव नपरोस्, यसले ध्यान दिनुहोला। शयन कक्षालाई ऊर्जा सकारात्मक हुने अन्य फोटाहरू, अन्य त्यहाँ धुपहरू या कपुरहरू राख्नुहोला। शारीरिक सम्बन्ध या तपाईँका लागि सफल हुनेछन्। आफ्नो पार्टनर अचम्मको आहार प्राप्त, उपहारहरू प्राप्त हुने, तपाईँको छोटो दूरी, लामो दूरीको यात्रा वैवाहिक जीवनमा वफादारी र प्रेम सम्मानमा अझै सुरक्षित सहज बनाउनेछ। यो वर्षभरि तपाईँले चुनौतीहरूसँग लड्नुपर्ने, यात्राको लागि जीवनसाथीको साथ सम्बन्ध गहिरो रहने, सकारात्मक एकअर्काप्रतिको इमान्दार सम्बन्ध बलियो हुने, आफैले आफैलाई तर्क गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदिबाट मुक्ति प्राप्ति, गतिशील विचारको धारणा गर्दै तपाईँको जब दोस्रो घर र सातौँ घरमा विभिन्न ग्रहहरूका परिवर्तन हुनेछन्। एकअर्काप्रतिको दूरीको सङ्केत भने आउन सक्छ। यसको अलावा शारीरिक र भावनात्मक रूपमा लगाव र आत्मीयताको कमी पनि बढ्न सक्छ र यसमा चाहिँ वृश्चिक राशिका व्यक्तिहरूले विगतका केही अप्ठ्यारा परिस्थितिहरूबाट मुक्ति प्राप्त गर्नका लागि विश्वासको धैर्यता राखेर अगाडि बढ्नुहोला। यदि अभावित हुनुहुन्छ भने यो वर्षभरि वृश्चिक राशिका व्यक्तिहरूका लागि यसमा के छ भन्दाखेरि कसैसँग पनि आकर्षित हुनु अगाडि राम्रोसँग आफ्नो बारेमा बुझ्नुपर्ने, उसको बारेमा बुझ्नुपर्ने अगाडि देखिन्छन्। वैवाहिक जीवन र व्यक्तिगत जीवन तपाईँका लागि विश्वास गर्न प्रतिबन्ध गाह्रो हुन सक्ने भएका कारणले प्रेम प्रतिक्रियाको भाग हो र यदि तपाईँका विभिन्न जडानहरू प्रत्येक बाटोमा केही आउन सक्ने, अन्तिम रूपमा महान समाधान र तपाईँका लागि विभिन्न व्यक्तिसँग भेटघाट गर्ने, व्यक्तिगत जीवन सुरक्षा र अन्य जानकारीका लागि गोप्य योग रहेको छ। 2025 को लागि प्रेम जीवनमा केही उतार चढाव र वृश्चिक राशिका व्यक्तिहरूलाई ती पनि रिसका कारणले आउन सक्छन्। ऊर्जाको आशा गरेर रिसमा आवेशमा नआउनुहोला। विवाहित व्यक्तिहरूका लागि सबैभन्दा महत्त्वपूर्ण महिना छ। सन्तान प्लानिङको लागि शुभ छ। फरवरी मार्च महिनामा शान्तिमय सम्पूर्ण रहनेछ। अभावित व्यक्तिहरूका लागि जुलाईमा कसैलाई भेट्न, रोमान्स, रोमान्टिक समग्रमा तपाईँको लागि हरेक बिहानमा तपाईँले कम्तीमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्, चाँदीको गिलासमा पानी पिउनुहोस्, सोमबारको दिनमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, आफ्नै घरमा चन्दन, सुँगुर या हरियो बोट बिरुवाहरू लगाउनुहोस्। यसले गर्दाखेरि तपाईँको जीवन 2025मा सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू 2025 को प्रेम जीवनमा यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु। राधेश्याम, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। भिडियोलाई हेर्दै गरेर साथ दिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। नयाँ साल 2025 को हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले फेरि पनि हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस् भन्दै म विशेष गरेर सम्पूर्ण राशिफल लिँदै गर्दाखेरि यहाँहरूको जीवनमा शुभकामना टक्राउँदै बिदा चाहन्छु। अन्य भिडियोहरू म फेरि लिएर उपस्थित हुनेछु। जय माताजी। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार। साय नमः। नमस्कार पूजनीय बुबामा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकणबाट नमन छ। आज पनि म सन् 2025 र विक्रम सम्वत 2082 सालको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। धनु राशिका लागि प्रेम जीवन, प्रेम विवाह, सन्तानको लागि, पति पत्नीका लागि वास्तविक जीवन तपाईँको कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ, सम्पूर्ण जानकारीहरू मैले लिएको छु। यो वर्षभरि 2025, 2082 साल कस्तो कुराको सामना गर्नुपर्ने हुन्छ, हजुरहरूले कुन कुन कुरादेखि टाढा रहनुपर्छ, यहाँ रिस, आवेश, छुटिनु पर्ने, विवाद हुने, डिभोर्स हुने, सम्बन्धमा खराबीपनहरू, लडाइँ झगडाहरू, मनमुटावहरू अभावितका लागि र सिङ्गल हुनेहरूका लागि कस्तो छ, समग्रमा 2025 को वर्षका लागि धनुराशिका लागि प्रेम जीवनको बारेमा हामीले सानो भिडियो लिएर म उपस्थित भएको छु। यसका बारेमा चर्चा गर्नेछु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ साल 2025 र 2082 सालको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनाग र सम्पूर्ण थानीमानी देवी देवताहरूले हजुरको घरमा रक्षा गरून्, कल्याण गरून्। पितृ देवताको, कुल देवताको कृपा र आशीर्वाद हजुरलाई प्राप्ति होस् र आँटेको ताकेको पूर्ण होस् भन्दै म आज धनु राशिको बारेमा अगाडि बढ्दैछु प्रेम जीवनको लागि लिएर। श्रद्धालु भक्तजनहरू, पूजनीय बुबाआमा, गुरुजनहरू, यो वर्षभरि प्रेम सम्बन्धका लागि धनु राशिका लागि साहसिक भावनाको लागि परिचित हुनेछ र नाम दाम, इज्जत र चर्चामा आउने योगहरू देखिएका छन्। ठुल्ठुला विश्वका व्यक्तिहरू पनि यो रोमान्स र रोमान्टिक एवं प्रेमलाई लिएर खुब चर्चामा आउने योगहरू बनेको छ 2025 को र 2082 सालको लागि। यदि तपाईँको रोमान्सका लागि तपाईँको दृष्टिकोण रचनात्मक मात्र होइन कि तर आन्दोलनले पनि तपाईँको लागि भरिएको छ र तपाईँ आफ्नो पार्टनर र भावनात्मक आवश्यकता गहिरो समझेर तपाईँलाई कुनै पनि समस्या तुरुन्तै समाधान गर्न सधैँ तयार हुनुपर्ने अवस्था हुनसक्छ। जस्तोसुकै परिस्थितिबाट पनि लड्नुपर्ने अवस्था हुनसक्छ। तपाईँलाई केही तर्क वितर्क, तपाईँका कुरा काट्ने, तपाईँका खुट्टा तान्ने, तपाईँका चम्चागिरी गर्ने, तपाईँलाई मन नपराउने यस्ता व्यक्तिबाट अलिकति बचेर काम गर्नुपर्ने अवस्था र आफ्ना प्रेमका कुरा, परिवारको कुरा, पति पत्नीको कुरा, घर परिवार बुबा आमाको कुरा, आफ्नो बिजनेसको कुरा, आफ्नो करियरको कुरा या पैसासँग सम्बन्धित कुरा कसैलाई पनि नखोल्नु होला, नबताउनु होला। यसले अलिकति समस्याहरू निम्ताउन सक्ने योगहरू 2025 को भविष्यवाणीमा देखिन्छ। तपाईँलाई धेरै रिस उठ्न सक्छ। तपाईँका रिसका कारणले तपाईँको बनाएको प्रेमहरू, बनेको प्रेमहरू छुटिन सक्छ। तपाईँलाई कुराकानीमा कसैले गलत अर्थ लगाउन सक्छ, तर तपाईँले चाहिँ यस्ता साहसिक बल राखेर अगाडि बढ्नुपर्नेछ र तपाईँलाई तब मात्र राम्रो प्रतिफल हुन सक्ने देखिन्छ। 2025 को वर्ष र 2082 साल व्यक्तिगत जीवनमा एउटा जडान र उडान भर्ने समय पनि हो। कसैलाई चोट पुर्याउने कार्य नगर्नुहोला। प्रेम प्रेमिकालाई राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। प्रेमको बारेमा आशावादी नै हुनुहुन्छ। कहिलेकाहीँ निराशताका कारणले सम्बन्धमा मात्र नभई तपाईँको विभिन्न क्षेत्रमा प्रभाव पर्न सक्ने योगहरू छन्। आफ्नो पार्टनर बिचमा खुलेर तपाईँले कुराकानी गरेर एकअर्काको सम्मान गर्नु नै तपाईँको लागि प्राथमिकता हुन्छ। आफ्ना विचार भावनाको बारेमा खुलेर कुरा गर्नुहोला। धनु राशिका व्यक्तिलाई प्रेम र जीवनमा 2025 को लागि व्यक्तिगत यात्रा, हनिमुन, डेटिङ, लामो दूरीको यात्रा, विदेश यात्रा, विभिन्न ठाउँका भ्रमणहरू, भविष्यवाणी तपाईँको अगाध र सम्बन्धको सट्टा अर्थपूर्ण सम्बन्ध खोज्नेहरूलाई तपाईँको प्रतिबन्ध मार्फत सम्बन्धलाई बलियो बनाउन सक्नुहुनेछ। कम साहित्य र तपाईँको लागि प्रेम सम्बन्धमा व्यक्तिगत जीवनमा राम्रो रहने योगहरू धेरै देखिएका छन्, खुसी देखिएका छन्। तपाईँको लागि जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। तपाईँको लागि 2025 धनुराशिको व्यक्तिहरूलाई प्रेम सम्बन्धको लागि यो वर्ष सुरुवात केही सम्बन्धमा केही सुस्त सङ्केतहरू, खुट्टा तान्ने व्यक्तिहरू, तेस्रा व्यक्तिका हस्तक्षेपहरू, राम्रो प्रेम पनि अर्कोसँग लाग्ने योगहरू, यदि पति र पत्नी बिचमा हुनुहुन्छ भने पनि केही कारणले मनमुटाव हुने सम्भावना बढी देखिन्छ। चिन्ता नगर्नुहोला। तपाईँको सम्बन्धमा सुरुवातमा थोरै अप्ठ्यारा परिस्थिति भए पनि मार्चबाट तपाईँको लागि निकै शुभ हुनेछ, राम्रो हुनेछ। प्रेम विवाह हुने योगहरू पनि देखिएका छन्। प्रेम सम्बन्धमा बलियो हुनेछ, इष्टमित्र आफन्तप्रति राम्रो भएर जानेछ र उत्कृष्ट बलियो अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। वर्षको 3 महिना अलिकति सजग रहनुपर्छ। जनवरी, फरवरी, मार्च, मार्चदेखि उताको समय तपाईँको लागि निकै राम्रो छ। तर्क गर्ने, बाधा गर्ने, अवरोधहरू हुने, खुट्टा तान्ने, आँखा लाग्ने व्यक्तिहरूबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। विभिन्न मुद्दा मामिलाको निर्वृत्त गर्ने प्राप्ति तपाईँलाई हुनेछ। जीवनमा तपाईँको प्रेम, विवाह, सन्तान आदिका लागि विकासको योगहरू, अवसरहरू आउनेछन् र अवसरहरूले तपाईँलाई प्राथमिकता दिनेछ। पार्टनरसँग राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। विश्वास तपाईँका लागि अगाडि बढ्नेछ। केही नजिकका व्यक्तिहरूसँगको झुकावहरू बढ्नेछ। अप्रेलदेखि तपाईँको नयाँ रोमान्स, नयाँ रोमान्टिक्सहरू बढेर जानेछन्। त्यसपछि विवाह गर्न चाहनुहुन्छ, सन्तान प्लानिङ गर्न चाहनुहुन्छ, जो सिङ्गल हुनुहुन्छ, प्रेमको खोजीमा हुनुहुन्छ, एकअर्काप्रतिको पार्टनर भावको सम्बन्ध अत्यन्त राम्रो भएर जानेछ। तपाईँको शान्त वातावरण, स्नेह र माया प्रेमका साथ अगाडि बढ्दै जानुहुनेछ र तपाईँको आफ्नो पार्टनर बिचमा आमा बुबा, परिवारको परिचयहरू यो वर्षभरि तपाईँलाई रहनेछ। विवाहको सम्बन्धमा जस्ता महत्त्वपूर्ण कुराहरूले पनि सकारात्मक फलको प्राप्ति दिनेछ। सकारात्मक घटनाबाट तपाईँको लागि मुक्ति प्राप्त गर्न सक्ने योगहरू, सकारात्मक घटनाहरूबाट तपाईँको सम्बन्धलाई चाहिँ के हुन्छ भने एउटा राम्रो पोजिटिभ बल दिनेछ, जसले बुद्धिको प्रमाणले तपाईँ एकअर्कामा घुलिनुहुनेछ। यो वर्ष धनु राशिका व्यक्तिहरूलाई तपाईँको पहिलो 3 महिना जुन भने मैले जनवरी, फरवरी, मार्च यी महिनामा चाहिँ केही न केही अप्ठ्यारा परिस्थितिहरू छुट्टिनुपर्ने, यात्रा गर्नुपर्ने, टाढा जानुपर्ने, घर परिवारसँगको कुरा नमिल्दिने यी विभिन्न कारणहरू हुन सक्छन्। त्यस कारणले समझदारीसँगको एकअर्काको बलियो प्रेमको भावलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। एकअर्काको प्रतिको कुरा राम्रोसँग बुझ्नुहोस्, आफ्नो पार्टनरलाई चिन्ने कोसिस गर्नुहोस्, बहुमूल्य समयको प्रयोग गर्नुहोस् र एकअर्काप्रतिको इच्छाहरू व्यक्त गर्न सकेमा तपाईँलाई राम्रो भएर जानेछ। 2025 को प्रेम जीवन, 2082 को प्रेम जीवन। वार्षिक राशिफल 2025 धनु राशिका लागि प्रेम जीवनका लागि, दाम्पत्य जीवनका लागि एउटा वरदान नै हुनेछ। मार्च महिना बाछीको समयमा तपाईँलाई देवगुरु बृहस्पतिको कारणले वैवाहिक जीवनमा सकारात्मक प्रभावहरू प्राप्ति हुनेछन्। जीवनसाथीसँगको भावनात्मक र औलिक सम्बन्धमा तपाईँको स्थापित हुनेछ भने पार्टनर बीचमा एकअर्काप्रतिको स्पष्ट रूपमा भर्खरै विवाह गर्नुभएको छ भने पनि एकअर्काप्रतिको कमजोरीलाई सुधार गरेर सन्तान प्लानिङ र थप यात्रा र हनिमुन डेटिङका लागि पार्टनर आवश्यकताको साथमा तपाईँ अगाडि बढ्नुहुनेछ। केही नयाँ कारोबारहरू, बिजनेसहरू गरेर अगाडि बढ्न सक्नेछ। हुनसक्छ पति पत्नी या प्रेम जीवन या कोर्ट म्यारिज विवाहका लागि पनि तपाईँको लागि अगाडि बढ्न सक्नुहुन्छ। वैवाहिक जीवनका लागि गहिरो पक्षहरू पत्ता लगाउन सक्नुहुन्छ। एकअर्काप्रति अझै आकर्षित भएर बढ्न सक्ने देखिन्छ। जीवनसाथीसँगको उच्च स्तरका शारीरिक निकटता अनुभूति प्राप्त गर्न सकिन्छ। यो वर्षको भागमा केही असीमित छलकपटहरू गर्नेबाट जोगिनुहोला र अरूका कुरा नसुनिदिनुहोला। वैवाहिक जीवनमा कुनै पनि प्रकारको नराम्रो प्रभाव नपरोस्। प्रेम जीवनमा कुनै प्रकारको प्रभाव अन्य तेस्रा व्यक्तिका हस्तक्षेपले नपरोस्। धनु राशिका व्यक्तिलाई 2025 को साहसिक वर्ष र आफन्तप्रतिको प्रेम भाव र छोटो लामो दूरीको या रमणीय यात्राहरू र तीर्थ धर्म कर्म शुभ कार्यमा आफ्नो प्रेमिकासँग, बोयफ्रेन्डसँग, गर्लफ्रेन्डसँग टुगेदर लिभिङ जो बस्नुभएको छ उहाँहरूकोसँगको सम्बन्धमा त्यो एउटा कार्यहरू बन्नेछन्। यदि अभावित हुनुहुन्छ भने यो वर्ष योजनाहरू निकै तपाईँको लागि बनाउन सक्नुहुन्छ। विवाहको लागि तयार रहनुहोला। नयाँ प्रस्तावहरू आउनेछन्। पार्टनर बिचमा तपाईँको राम्रो रहनेछ। खुसीहरू प्राप्ति हुनेछन्। बुद्धिमान निर्णयहरू लिन सक्नुहुन्छ। व्यक्तिगत जीवनमा प्रेम को हिसाबले यो वर्ष तपाईँको लागि निकै शुभ रहनेछ। यो वर्षको दोस्रोमा केही झगडा, केही गम्भीर केही चिजहरूका बारेमा तपाईँको दृष्टिकोणबाट केही प्रेमसँग सम्बन्धित केही महत्त्वपूर्ण बनेर भाग्य उदय हुनेछ। 2025 को र 2082 सालको वर्षमा फेब्रुअरी महिनामा अलिकति कमजोर छ, मार्च महिनामा अलिकति कमजोर छ। त्यसपछिको सम्बन्धमा रोमान्स रोमान्टिकको भविष्यवाणी अत्यन्तै आकर्षण हुने देखिन्छ। यदि तपाईँको लागि पूर्णिमाको चन्द्रमाको व्रत बस्नुहुन्छ, पूर्णिमाको दिनमा सूर्य चन्द्रमालाई अर्घ चढाउनुहुन्छ, हरेक बुधबार गणेश सङ्कटनाशक स्तोत्रको पाठ गर्नुहुन्छ, प्रत्येक शनिबार साँझ तपाईँले पिपलको रुखमा जल चढाउनुहुन्छ, तोरीको दियोको दिल बालिदिनुहुन्छ, यसै गरी हनुमान चालिसाको पाठ गर्नुहुन्छ, बाँदरलाई केरा खुवाउनुहुन्छ भने तपाईँको जीवनमा अत्यन्तै राम्रो प्रतिफल, परिणाम, शुभफल आदि प्राप्ति भएर धनुराशिको लागि सुखी जीवन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवन 2025 को जुन वार्षिक राशिफल छ, किनकि बीचबीचमा हरेक व्यक्तिका सम्बन्धमा कसैले बिगार गरिदिने, कसैका आँखा लाग्ने, कसैलाई बाटो भड्काइदिने, कसैलाई मन भड्काइदिने कार्यहरू बढी हुन्छन्। त्यसका कारणले गर्दा मध्यनजर राख्ने, अन्य व्यक्तिहरूलाई आफ्ना कान आँखाहरू खुला राख्ने, जब कुनै त्यस्ता समस्या आउँछन् पक्का पनि कुनै न कुनै समस्याहरू त्यस्तो अवस्थामा अन्य व्यक्तिको आँखा या अन्य व्यक्तिका कुराले मान्छे परिवर्तन हुन सक्छ। त्यस कारणले त्यो सानोतिनो विवादमा नपरिकन आफ्नो भावनात्मक प्रेमलाई बुझेर अगाडि बढ्नुहोला। विवाह भएको छैन भने विवाह हुनेछ, विवाह भइसकेको छ भने सन्तान छैन भने सन्तानको प्लानिङ गर्न सक्नुहुन्छ। विवाह योग्य व्यक्तिका लागि यो अप्रेल पछिको महिना, मार्च महिना पछिको समय अत्यन्त शुभ समाचारहरू प्राप्ति भएर विवाह वैवाहिक जीवनमा बाँधिने योगहरू पनि प्रशस्त देखिएका छन् र तपाईँलाई अति राम्रो राम्रो प्रतिफल परिणाम 2025 को भविष्यवाणीमा देखिएको छ र भाग्य उदय हुने योगहरू पनि त्यत्तिकै देखिएका छन्। धनु राशि 2025 को प्रेम जीवनका लागि नै यो माहिर राशि रहेको छ। किन भन्दा यो वर्षभरि तपाईँका लागि एकपछि अर्को, एकपछि अर्को राम्रो नतिजा चाहिँ तपाईँलाई जुलाई, अगस्त, सेप्टेम्बर विवाह गृहमा प्रेमको प्रवेश हुनेछ। यसका कारणले गर्दा प्रेमिकासँग विवाह गर्न सम्पन्न हुनेछन्। घर परिवार, केटी पक्षका, केटा पक्षका प्रेम जीवनको जति पनि छ, प्रेमीसँगको जुन विवाद अप्ठ्यारो थियो त्यसमा राम्रो हुनेछ। भावनात्मक रूपमा यदि बेरोजगारी हुनुहुन्थ्यो भने जागिर प्राप्ति हुनेछ र तपाईँको प्रमोसन पनि हुनेछ, पैसाको कमी हुने छैन। र फरवरी महिना अलिकति मध्यम हो, मार्च महिना मध्यम हो, जनवरी महिना मध्यम हो। त्यसपछि प्रेमिकासँग यात्रा गर्ने, विदेश बसोबास गर्नका लागि, बिछोडेकाहरूकासँग लागि नयाँपनमा जोडिनका लागि अत्यन्त राम्रो छ। हस्तक्षेप गर्नबाट जोगिनुहोला। बिगार कसैको बिगारबाट जोगिनु होला, बाहिर दिएको खाना नखानु होला। सम्बन्धमा यसले नराम्रो प्रभाव पार्न सक्छ। प्रेम प्रेमिकाको बिचमा परिचय गराउँदै अगाडि बढ्न सक्नुहुन्छ। खुसी, सुख, शान्ति, समृद्धिहरू प्राप्त गर्ने योगहरू वास्तविक जीवनमा तपाईँको लागि देखिएका छन्। भाग्यको यहाँ ढोका खोलिनेछ, उदय हुनेछ, राम्रो राम्रो प्रतिफल र परिणामहरू प्रेम जीवनमा पाउनुहुनेछ। प्रेम जीवन तपाईँको 2025 साहस, आँट, बल, पराक्रम र उच्च जीवनको प्राप्तिका साथसाथै नयाँ नयाँ आफ्ना समयहरूलाई चाहिँ समय दिएर केही नयाँ गर्ने, केही राम्रो गर्ने 2025 को लागि बेहतरिन एउटा राम्रो वर्षका रूपमा तपाईँको पहिचान हुनेछ। यसका कारणले गर्दा 2025मा यदि तपाईँ धनु राशिको हुनुहुन्छ भने धनु राशिका लागि अब आउँदै गरेको समय चाहिँ एउटा वरदान, एउटा कृपा भगवानको बोकेर आएको वर्ष छ। यसका कारणले गर्दा हजुरहरू जति पनि हुनुहुन्छ धनु राशिका व्यक्तिलाई म के भन्छु भने यो वर्ष जीवनमा यादगार भएर तपाईँको समय बित्नेछ। सुरुवातको समय अप्ठ्यारो भए पनि त्यति बेलाको तपाईँले अलिकति ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। त्यसले नराम्रो प्रतिफल दिँदैन, राम्रै प्रतिफल दिनेछ। ग्रहहरू शान्ति हुनेछन्। उतार चढावको अवस्था आएमा केही उथल पुथल भए जस्तो लाग्छ भने पक्कै पनि तपाईँका राहु, केतु, नवग्रह आदिको शान्ति गरिदिनु होला, गौमाताको सेवा गर्नुहोला। यसले तपाईँका गलतफहमी, शङ्काहरू, बाधाहरू, अवरोधहरू हटेर जानेछन्। एक अर्काप्रतिको प्रेम तपाईँको घुलिनेछ मार्च 2025 र यसै गरी तपाईँको लागि यस अवधिसँगको सम्बन्धमा जति पनि मनमुटावको स्थिति, जति पनि बाधाहरू, जति पनि अवरोधहरू छन्, अभावित हुनुहुन्छ, यस वर्ष लाभदायक सिद्धि प्राप्ति भएर नयाँ जीवनमा प्रवेश गर्नुहुनेछ र मायाको डोरो बनिनेछ, मायामा डुब्नुहुनेछ, सकारात्मक नतिजा प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा लामो समयदेखि जुन वेट गर्दै हुनुहुन्थ्यो, पर्खँदै हुनुहुन्थ्यो, प्रेम जीवनमा जो एक्लोपन हुनुहुन्थ्यो त्यो एक्लोपन हट्नेछ। तपाईँको प्रेम प्रेमिकासँग, जीवनसाथीसँग, तपाईँको पार्टनर लङ ड्राइभिङ, यसै गरी तपाईँको क्यान्डल लाइट डिनरहरू, यसमा तपाईँले आनन्द लिनुहुनेछ र पार्टनर बिचको विवाहको लागि नवविवाहित जोडीहरूका लागि निकट समझदारीका साथ तपाईँ अगाडि बढ्नुहुनेछ र राम्रो समयको योगहरू बनेको छ। सम्बन्ध आपसी माया, प्रेम, दाम्पत्य जीवन खुसीले भरिपूर्ण रहनेछ। यसै गरी तपाईँका परिवार, दाजुभाइ, दिदीबहिनी, शान्त स्वभाव, प्रेम, धैर्यता आदि खुसीहरू, साझेदार एकअर्काप्रतिको प्रयासहरू सफल भएर सुखी जीवनको पनि प्राप्त गर्न सक्ने योगहरू 2025 को वार्षिक राशिफलमा धनु राशिका व्यक्तित्वहरूलाई देखिएको छ। यसै गरी यहाँहरूलाई 2025मा आउँदै गरेको वर्ष चाहिँ शत्रुबाट जोगिनुहोला, अन्य व्यक्तिको विश्वास नगर्नुहोला, व्यक्तिले धोका दिन सक्छन्, अरूको कुरामा पनि नलाग्नुहोला, अरूको कुराले पनि तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्दिन सक्छ, सोचे जस्तो नहुन सक्छ। अरूका कुरा सुन्दाखेरि, अरूका भनेका कामहरू गर्दाखेरि आफ्नो समय पनि लस हुन सक्छ। पहिला आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्छु। राधेश्याम, हर हर महादेव, जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
आय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयको म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनाग, वरुणदेव, वास्तुदेव, मनसादेवी, अष्टनागहरूले फेरि पनि हजुरहरूको घरमा रक्षा कल्याण गरून्, सन्तानको प्रगति गरून्, हजुरहरूको प्रगति गरून्, बिजनेस व्यापारमा राम्रो होस्। 2081 साल, 2024 साल जसरी बिते पनि 2025 र 2082 तपाईँको सुख शान्ति समृद्धिसँग बितोस् र घरमा ब्रह्मा, विष्णु, महेश्वर, कुलदेवता, इष्टदेवता र यसै गरी महालक्ष्मी, महासरस्वती, महाता महाकालीको कृपा आशीर्वाद हजुरहरूलाई प्राप्ति होस् भन्दै म नयाँ साल 2025 र 2082 सालको हार्दिक मङ्गलमयमा शुभकामना टक्राउन चाहन्छु। आज मकर राशिका लागि प्रेम जीवन 2025 को लागि पति पत्नी या तपाईँको सम्बन्ध कस्तो रहन्छ, ब्रेकअप हुने पो हो कि नयाँ प्रेममा जोडिने पो हो कि अर्कोसँग रिलेसन पो बस्ने हो कि विवाहित व्यक्तिहरूका लागि डिभोर्स पो हुने हो कि पति पत्नी बिचमा झगडा पो हुने हो कि समग्र कस्तो छ 2025, कतिको खुसी कतिको गम बोकेर आएको छ, यो सम्पूर्ण जानकारीहरू लिएर आएको छु। तपाईँहरूको विदेश यात्रा यसमा के कस्तो हुन्छ यो पनि जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई हेरेर, लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर साथ दिन अनुरोध गर्छु। 2025 को वर्ष औसत तपाईँलाई अति राम्रो प्रतिफल परिणाम 2025मा लिएर आएको छ। मकर राशिलाई साढे सतीको दशा समाप्त हुनेछ। मेहनतले यो वर्ष तपाईँको लागि अति राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ। पाँचौं घरको गोचरले तपाईँलाई यो वर्ष भोलि बृहस्पतिले तपाईँलाई बुद्धि, विद्या, धन, सुख, समृद्धि प्रदान गर्नेछन्।
र बृहस्पतिले मकर राशिमा सातौं घरमा रहँदाखेरि तपाईको लागि दिसम्बर वंशमा देवगुरु बृहस्पति षष्ठौं घरमा प्रवेश गर्नेछन्। सुरुवातको समय अति राम्रो, आम्दानीहरूका स्रोतहरू बढ्नेछ। विवाहित जोडीहरूका लागि निकै राम्रो छ। सन्तानसँग सम्बन्धित केही शुभ समाचारहरूको प्राप्ति गर्न सक्नुहुनेछ। मकर राशिका मानिसहरू सानो बच्चाको रोदन तपाईका जीवनमा गुन्जिन सक्छ। यसले आगमन जीवनमा खुसीको वर्षा हुनेछ। प्रेम सम्बन्ध तपाईका लागि राम्रो रहनेछ, सफलता मिल्नेछ। भाइ बहिनी विवाहसँग जोडिने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि जीवनमा आलस्यहरू हटेर जानेछन्, एउटा ऊर्जावान प्राप्ति हुनेछ, खुसीका योग छन्। देश विदेश कई देशका भ्रमण गर्ने अवसरहरू पनि तपाईले यो वर्षभरि प्राप्त गर्न सक्नुहुन्छ, किनकि तपाईको लागि कामको व्यवस्थापन परिवर्तन, जागिरको परिवर्तन, अनेक प्रकारका खुसीहरू यो वर्ष आउनेछन्। मकर राशिलाई विद्यार्थीहरूका लागि निकै शुभ समय रहेको छ। रोग बिमारबाट मुक्ति पाउनुहुनेछ, शत्रुबाट मुक्ति पाउनुहुनेछ। Share market, online market, digital मार्केटहरू यसमा राम्रो छ। पारिवारिक जीवनबाट राम्रो हुनेछ र घरमा शुभ कार्य, मङ्गलिक कार्य, विभिन्न आयोजनहरू, मिठो बोली व्यवहारले मन जित्न सफल बन्न सक्नुहुन्छ। पैसाको प्रवाह पनि तपाईँको बाटोहरू खुल्नेछ, ब्याङ्क ब्यालेन्सहरू बढ्नेछ। जीवनमा सुन्दरता पक्षबाट सफलता भाग्यले पूर्ण साथ दिनेछ। देवगुरु बृहस्पतिको जब षष्ठौँ घरमा गोचर गर्नेछन्, काम धन्दा आदि जति पनि छन् त्यसमा थोरै समस्या नआउला भन्न सकिँदैन। ओम ब्रह्म बृहस्पति नमः, ओम गुरवे नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। चुनौतीपूर्ण वातावरण सिर्जना भएर तपाईको लागि अन्त हुनेछ, विवादितबाट अन्त्य हुनेछन्। आर्थिक हानिको मामिलामा तपाईको भाग्यले साथ अलिकति दिँदैन कि भन्ने कुरा छन्। जब देवगुरु बृहस्पति षष्ठौँ भावमा चढ्नेछन् त्यति बेला हजुरहरूले के गर्नु पर्यो भने गुरुको पूजा गराइदिनु पर्यो, देवगुरु बृहस्पतिको, या दैनिक रूपमा केराको रुखमा जल चढाउने। अनि त्यसपछि यो गोचरले पारिवारिक जीवनमा भने सुख शान्ति समृद्धि, आर्थिक मामिलामा लाभहरू, तपाईको आम्दानीमा वृद्धि पनि गराउँछ। रोगबाट मुक्ति मिल्नेछ, ऋणबाट मुक्ति मिल्ने वर्ष छ। सरकारी क्षेत्रसँग सम्बन्धित आर्थिक लाभ प्राप्ति गर्ने देखिन्छ। शनिको मकर राशि तपाईको दोस्रो घरमा शनिको प्रवेश रहनेछ। यसका कारणले गर्दा मेहनतले राम्रो राम्रो प्रतिफल परिणाम तपाईको लागि। राहु पनि दोस्रो घरमा, केतुले आठौँ घर, यसले पछाडि बिछोडिएका घरेलु कुनै अशान्तिहरू पनि त्यसमा अन्त हुने देखिएका छन्। आर्थिक मामिलामा राम्रो हुनेछ। र 2025 को वर्षभरि हामीले प्रेम जीवनका बारेमा मैले चर्चा गर्दैछु। 2025 को लागि जति पनि मकर राशि हुनुहुन्छ उहाँहरूका लागि यो वर्ष निकै राम्रो शुभ साबित हुनेछ। व्यक्तिगत जीवनमा खुसीको वर्ष हुनेछ। र तपाईँ यदि सिङ्गल हुनुहुन्छ, प्रेम जीवनमा हुनुहुन्छ, टुगेदर लिभिङ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, भर्खरै प्रेम परेको छ, यहाँहरू दाम्पत्य जीवनका लागि यो वर्ष निकै राम्रो र जीवनको हरेक इच्छा र साथीभाइको सहयोगले तपाईलाई प्राप्ति हुनेछ। गत वर्ष तपाईको बीचको कम्युनिकेसन गफ एवं वर्ष समाप्त हुनेछ। अर्को कुरा, यस वर्ष सँगसँगै तपाईको अर्को नयाँ केही जीवन भाग्यको उदय हुनेछ। एकअर्कालाई बुझ्नुहुनेछ, सम्बन्धमा मिठास हुनेछ, सामाजिक प्रतिष्ठा बढेर जानेछन्, नयाँ कार्यहरूको सुरुवात हुनेछ। एकपछि अर्को तपाईको लागि शुभ समाचार सुन्न पाइनेछ। लभ बर्डको बारेमा कुरा गर्ने हो भने यो वर्ष निकै राम्रो वरदानको जस्तो अवस्था छ। तपाईको जीवनमा साँचो प्रेमको जुन खोजी गरिरहनु भएको थियो त्यो पनि पूर्ण हुनेछ। कई वर्ष यताका इच्छाहरू र मनोकामना पूर्ण हुनेछन्। आफ्नो अत्यन्त प्रेम गर्ने साथी प्राप्त गर्न सक्नुहुन्छ, पाउनुहुनेछ। तपाईको प्रेमको नसामा डुब्ने र बस्ने तपाई जीवनको सुन्दर एउटा परिस्थिति प्राप्त गर्ने, यसको साथसाथ हरेक कुराहरू खुलेर जीवनमा जिउने अवस्थाको प्राप्ति हुनेछ। नयाँ जीवनको परिवर्तनको योग छ। तपाईको जीवनमा सकारात्मक रहनेछ। सम्बन्धलाई बुझ्नुहुनेछ भने यो वर्षभरि अधिकांश समय प्रेममा रहनुहुनेछ। तपाईको पार्टनरले तपाईलाई खुसी प्रदान गर्नेछन् र कुनै पनि कसर छोड्ने छैनन्। तपाईका अप्ठ्यारा परिस्थितिहरू पनि अन्त हुनेछन्। भावनात्मक रूपको कदर हुनेछ, मान सम्मान प्राप्ति हुनेछ र तपाईका लागि एउटा यो वर्षभरि नै एकै तरिकाले प्रेम पाइरहनुहुनेछ। यो अवधिभरि बाबा आमा दाजुभाइ दिदीबहिनीका सम्बन्धहरू बिग्रेका सम्बन्धमा पनि सुधार हुनेछ र यसले सबैले तपाईलाई बुझ्ने प्रयास गर्नेछन्। हरेक पटक आफ्ना इच्छाहरू जुन अधुरा भएका थिए, रुनु भएको थियो, कराउनु भएको थियो, अब चाहिँ बल्ल एकअर्कालाई सम्मान गर्ने, माया गर्ने, मायाको रेल ट्र्याकमा चलिरहने देखिएको छ। मकर राशिका व्यक्तिलाई पारिवारिक सम्बन्ध अचानक केही समस्या थिए अब अन्त हुनेछन्। घरमा एकपटक शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, रुद्रीपाठ, चण्डीपाठ आदि गराउनुहोला। यसले तपाईँको सत्यनारायणको पूजा गराउनुहोला। यदि कुनै घरमा नराम्रो प्रभावहरू छ भने पनि यसले राम्रो हुनेछ। स्वास्थ्यमा अलिकति केयर गर्नुपर्छ, खानपिनमा थोरै ध्यान दिनुपर्छ, आमा बुबाको स्वास्थ्यको ख्याल गर्नुहोला। लिभ इन रिलेसनमा बसिरहने हुनेहरूका लागि अति शुभ समय रहेको छ। यसले तपाईको लागि अब बुबा आमासँग सम्बन्धित कुराहरू चल्न सक्छ। तपाईको विवाहको बारेमा आफ्नो करियरमा अति राम्रो हुनेछ। एकअर्काप्रतिको समय निकालेर एकअर्कालाई साथ दिनुहोला, एकअर्काको प्रेम महत्त्व पनि दिनुहोला, एकअर्कालाई राम्ररी बुझ्ने कोसिस गर्नुहोला। सँगसँगै विदेशको यात्रा, लामो दूरीको यात्रा, पिकनिक पार्ट, भोज बतेरोहरूमा, सेमिनार पार्टीहरूमा सहभागी हुनेछ। प्रेम सम्बन्धमा कटुता जति पनि थियो त्यो अन्त हुनेछन्। प्रेम जीवनमा अहङ्कारलाई पन्छाएर एकाअर्काप्रतिको बुद्धि र प्रेम बर्साएर अगाडि बढ्ने समय हो। आफैले आफैलाई चिन्ने कोसिस गर्नुहोस्, चिन्ता नलिनुहोस्, जीवनका सबै चिन्ताहरू अन्त हुनेछन्। रोमान्स रोमान्टिकका हिसाबले पनि यो वर्ष तपाईँको दुवैप्रति आकर्षणको केन्द्र बढेर जानेछ, तपाईँको लागि सहज हुनेछ। यसै गरी यो वर्षभरि खुसीले भरिने वर्ष छ। तपाईँको लागि प्रेमको गन्ज गुन्जिने योगहरू रहेका छन् र जसका कारणले गर्दा आउँदै परेको समय अब तपाईँको लागि नाम दाम इज्जत धन सुख शान्ति समृद्धि प्राप्त गरेर सुखी जीवन तपाईँले प्राप्ति गर्ने वर्ष मकर राशिका लागि रहेको छ। किन भन्दा यो वर्ष आजसम्म तपाईँ जुन साढे सातीको दशा या समस्याबाट गुज्रिरहनु भएको थियो, अब बल्ल केही चमत्कार हुने, खुसी प्राप्त गर्ने, भाग्यका ढोकाहरू खोलिने योगहरू रहेका छन्। किन भन्दा यो वर्षभरि तपाईँको लागि जुन 2000 तपाईँको लगभग 18-19बाट या तपाईँको 77-78बाट यता जुन समय तपाईँले नराम्रो भोगिरहनु भएको थियो, अब चाहिँ तपाईँको एउटा यादगार बन्नेछ। जनवरीदेखि मार्चसम्ममा प्रेम जीवनमा अति राम्रो परिणाम, शुभ फलहरू आउनेछन्। सानातिना समस्या आए पनि हटेर जानेछन्। मैले एकचोटि तपाईँलाई घरमा ग्रह शान्ति, पूजापाठ, शुभ कार्यहरू, रुद्री चण्डीपाठहरू गराउनुहोला, गणेश पुराणहरू गराउनुहोला। यसले तपाईँको भक्ति भाव, सद्भाव, कुल पितृ देवी देवताहरूको आशीर्वाद, विवाहित व्यक्तिहरूको जो विवाह भएको थिएन, विवाहमा रोकिएको थियो, समस्या भएका थिए, कुनै पनि कारणले तपाईँको लागि यी समस्याहरू हटेर जानेछन्। अभावित व्यक्तिहरूका लागि पनि अत्यन्त शुभ समयको निर्माण हुनेछ भनेर मकर राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि देखिन्छ। प्रेम सन्दर्भमा मकर राशिलाई धेरै नै कोमलता बनाउनेछ। यो वर्षभरि रोमान्स र रोमान्टिकले तपाईँलाई अति राम्रो अवसर पनि प्रदान गर्नेछ। यो मकर राशि शनिबाट शासित राशि हो, न्यायको ग्रह हो। यसले सम्बन्धमा वफादार, निरन्तर विश्वास योग्य बनाउनेछ। तपाईँलाई रोमान्स रोमान्टिक सबैभन्दा प्राथमिकता र मानसिक रूपमा बल प्रदान गर्नेछ। पुराना तरिकाले जीवन जिउनेहरूका लागि वैवाहिक जीवनमा, साझेदारी काममा अझै लोकप्रियताको वृद्धि गर्नेछ। तपाईँको जीवन जोस, जागर, हिम्मतले सूक्ष्म गतिबाट अगाडि बढाउनेछ। आफूलाई पनि राम्रो महसुस गर्नुहुनेछ। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने यो वर्ष सिधा कर्म, कार्य, व्यापार, व्यवसाय, असुरक्षितको भावनालाई त्यागेर चुनौतीबाट पनि तपाईँ अगाडि बढ्न सक्ने र बल प्राप्ति गर्न सक्ने, व्यक्तिगत जीवनको बल प्राप्ति गर्न सक्ने अत्यन्त सुधारका योगहरू बनेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, ससुराल पक्षबाट, आफन्तजनहरूबाट, प्रेम प्रेमिकाका बीचबाट, आफ्ना दाजुभाइबाट, आफ्ना कुनै अन्य व्यक्तिबाट यहाँहरू मकर राशि हुनेहरूका लागि अबको समय सुरुवात भनेको एउटा खुसीको वर्ष हुनेछ। तपाईँलाई वरपरको प्रेमको हावाले भरिरहनेछ, रोमान्स रोमान्टिकमा भिज्नुहुनेछ, मनमा शान्तका कोपिलाहरू फुक्रानेछन्। यसका कारणले जीवन सँगसँगै भविष्यको पनि योजनाहरू, प्रेम जीवनका सँगसँगै तपाईँले भविष्यको पनि योजना बनाउनुहुनेछ, पछिको बारेमा सोच्नुहुनेछ। यसले गर्दाखेरि कई यात्राहरू लभ लाइफमा हुनेछन्। यसले तपाईँको यात्रा पनि सुखद रहनेछ। आफ्नो प्रेम पार्टनरलाई अगाडि बढाउनका लागि बुझ्नुहुनेछ, सबैप्रति प्रयास हुनेछ। मायालु क्षणले तपाईँलाई गहिरो प्रभाव बनाउन सक्ने देखिन्छ। भावनात्मक रूपमा सम्बन्धमा राम्रो हुनेछ। तर यो वर्षको अन्तिम 6 महिना भने केही द्वन्द्व, बाधाहरू, अवरोधहरू यस्ता आउनेछन् तपाईँको जीवनमा है, खुट्टा तान्ने व्यक्तिहरू। त्यो बेला अलिकति सहज हुनुपर्छ। छलफल गर्दाखेरि, कुरा गर्दाखेरि, अन्य व्यक्तिलाई भन्दाखेरि जोगिनुपर्छ। शान्तिपूर्ण ढङ्गले नै यसको चिरफार गर्ने कोसिस गर्नुहोला र समयमा मान्छे चिन्नुहोला, नत्र चाहिँ तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पनि पार्न सक्छन्। यो वर्ष प्रेम जीवनका लागि हामीले वैवाहिक जीवनमा जति पनि चुनौती छन् ती चुनौतीलाई चाहिँ तपाईँले कस्तो व्यक्ति तपाईँको जीवनमा प्रवेश गर्दैछ त्यो कुरालाई बुझ्नुहोला। यो महिना लगभग तपाईँका लागि सुरुवात 3 महिनासम्ममा धेरै सद्भाव र परिणाम तपाईँलाई आफ्नो बाबुआमाले भन्दा बढी प्रेम गरेर तपाईँलाई फसाउन सक्ने सम्भावना पनि धेरै देखिन्छ। त्यसकारणले समयमा मान्छे चिन्नु, धैर्यता गर्नु, चुनौतीलाई पन्छाउने, आफ्नो मनलाई बलियो बनाउने यो गरेर अगाडि बढ्नुहोला। वाद विवाद अप्ठ्यारा परिस्थितिबाट जोगिनुहोला। वर्षको अन्ततिर तपाईँको लागि केही शुभ कर्महरू र शुभ कार्यमा फेरि जोडिन सक्ने देखिन्छ। सन्तान प्लानिङको लागि राम्रो छ। सकारात्मक वार्तालाप र गहिरो अवस्था खोज तलासहरू, यस कारणले व्यक्तिगत जीवन नयाँ सन्तुष्टिहरू प्राप्ति भएर गलत शङ्काबाट मुक्ति प्राप्ति गर्ने पनि वर्ष रहेको छ। र सम्बन्धबाट यात्रा, विश्वासबाट यात्रा, एकअर्काको हेरचाह, एकअर्काको रेखदेख, यी विभिन्न योगहरू छन्। नकारात्मक प्रवेशहरू दिमागमा प्रवेश गर्न नदिनुहोला र विदेश बसोबास गर्नेहरूका लागि पनि राम्रो हुनेछ। अब यदि तपाईँ अभावित हुनुहुन्छ भने यो वर्ष अनुकूल रहनेछ, नयाँ साथीहरू भेटिनेछन्, प्रेम जीवनको खोजी अन्त हुनेछ र गम्भीरतापूर्वक अनुकूलताका फलहरू प्राप्ति गर्ने, वैवाहिक जीवनमा सबैभन्दा राम्रो हुने, रोमान्स रोमान्टिकहरू बढ्ने, आफ्नो बैठक कोठामा दक्षिण पश्चिम कोनामा तपाईँले नुनहरू राखिदिनु होला वास्तु दोषहरूका लागि, बत्ती बाल्नुहोला, कपुर जलाउनुहोला, काँचो दुधले र चामलले महादेवको अभिषेक गर्नुहोला, चाँदीको गिलासमा पानी पिउनुहोला, दैनिक रूपमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। यसले गर्दाखेरि तपाईँको जीवनमा के हुन्छ भन्दाखेरि एउटा ठुलो परिवर्तन र राम्रो प्रतिफल परिणामहरू आउने योगहरू र नयाँ तरिकाले अगाडि बढ्न सक्ने योगहरू बनाएको छ। मकर राशि 2025 को भविष्यवाणी अनुसार हामीले सुरुवातदेखि नै तपाईँको लागि यो साढे सतीको जुन दशा थियो, जुन भरम थियो, जुन सङ्कट थियो, जुन काम नबन्नु थियो, अब यी सबै समस्याबाट मुक्ति प्राप्त गरेर तपाईँले भाग्यको साथ प्राप्ति गरेर जीवनमा अगाडि बढ्ने, हरेक वाद विवाद गलतफहमीबाट शङ्काबाट पनि मुक्ति पाउने, सुख सुविधाको प्राप्ति हुन सक्ने, भाग्यले साथ दिने, कुनै पनि नयाँ नयाँ कारोबार अवस्थाहरू तपाईँका जीवनमा प्राप्ति हुने, प्रेम विवाहको योगहरू का साथसाथै मनमुटावका स्थितिहरू समाप्त भएर प्रेमीसँग अगाडि बढ्ने आदि कुराहरू देखेका छन्। व्यावसायिक रूपमा पनि तपाईँले पूर्ण रूपमा सहयोगहरू प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। 2025 को लागि अब वरदान नै प्राप्ति हुँदैछ, बाधाहरू पनि हटेर जानेछन्। कुनै पनि त्यस्तो नराम्रो प्रभावहरू हजुरहरूको जीवनमा कुनै पनि तरिकाले नरहने योगहरू देखिएका छन्। यसका कारणले गर्दा अब आउँदै गरेको समय जति पनि छ तपाईँहरूको लागि एउटा भगवानको कृपा आशीर्वादले नै तपाईँको जीवन सफल र सुखद हुने योग भएका कारणले यो समयलाई, आउँदै गरेको समयलाई हजुरहरूले राम्रोसँग बुझेर अगाडि बढ्नुहोला र आफ्नो पनि केयर गर्नुहोला। आँटेका ताकेका कुराहरू पूर्ण हुन्छन्, नआत्तिनुहोला र अन्य व्यक्तिलाई आफ्नो कुराहरू पनि नसुनाउनुहोला, किनकि तपाईँको लागि अमृत
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्। आज म सन् 2025 र विक्रम सम्वत 2082 सालको भविष्यवाणीमा प्रेम जीवनका लागि कुम्भ राशिको लागि लिएर उपस्थित भएको छु। 2025 र 2082 साल पनि कुम्भ राशिलाई साढे सतीको दशा रहनेछ। साढे सतीको दशाका कारणले तपाईँको जीवनमा के कस्तो फलको प्राप्ति हुन्छ, के गर्दा राम्रो हुन्छ र शनिलाई कसरी हामी शान्ति गर्न सकिन्छ अनि आउँदै गरेको 2025 को वर्ष तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, अभावितहरूका लागि, सन्तान प्रणालीका लागि कस्तो रहेको छ, तपाईँको जीवनमा छुट, बिछोड, ब्रेकअप या सम्बन्धमा शुभ प्रेमको प्रस्तावहरू आदि सुखद र दुखद यस माया र प्रेमको संसारमा कस्तो रहेको छ, यो सम्पूर्ण जानकारी कुम्भ राशिका लागि लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै 2082 र 2025 को लागि यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनाग, वरुणदेव, वास्तुदेव, ग्राम देवता र महालक्ष्मी, महासरस्वती, ब्रह्मा, विष्णु, महेश्वर, कुबेर देवले हजुरहरूको घरमा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर प्रार्थना गर्दै अब मैले कुम्भ राशिको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई भिडियो जति सक्नुहुन्छ सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। राधेश्याम, हर हर महादेव। 2025 कुम्भ राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिकाहरूका लागि यो वर्ष प्रेम सम्बन्धमा अनुकूल नै देखिन्छ, नराम्रो देखिँदैन, राम्रो महसुस गर्नुहुनेछ। प्रेम जीवन शनिको साढे सतीको दशा भए पनि हुन त तपाईँको शनि कस्तो ठाउँमा छन्, शनिले कतिको राम्रो फल दिँदैछन्, ग्रह कतिको उच्च छन्, त्यो त तपाईँको ग्रहमा पनि भर पर्छ। एउटा राशिकै हिसाबले हेर्ने भने लगभग यो बेला भनेको तपाईँको एउटा प्रेम जीवन भनेको सहज र राम्रो अनुकूलतै देखिएको छ। प्रेम जीवनमा राम्रो प्रतिफल आउँछ। तपाईँको जीवनको बारेमा साँचो प्रेमको प्राप्ति हुनेछ, जुन तपाईँले खोज्दै हुनुहुन्थ्यो लामो समयदेखि। हृदयसँग जोडिएका व्यक्तिहरू जोडिनेछन्। तपाईँले जसलाई मन पराउनु भएको छ त्यो व्यक्ति तपाईँसँगलाई प्राप्ति हुनेछ। जनवरी, फरवरी यसरी खुसी साथ बित्यो भने तपाईँको यो समय सम्बन्ध तनावहरू, बाधाहरू, अवरोधहरू पनि हटेर जानेछन्। एक अर्काको वाद विवाद झगडाबाट परै बस्नु होला, किनकि अलिकति यो साढे सातीको दशा छ, यसले अचानक तपाईँका कर्मले पनि नराम्रो प्रभावमा पार्न सक्छ। त्यसकारणले समस्यालाई राम्रो समयसँग बुझेर बुद्धिको प्रयोग गरेर समाधान गर्नुभयो भने सम्बन्ध अटुट बलियो रहनेछ, सम्बन्धको गाँठो कसिलो हुनेछ। र यसै गरी तपाईँको सम्बन्धमा पछि बिस्तारै जब शनिले राशि परिवर्तन गर्नेछन्, कन्या कुम्भ राशिबाट निस्केर मीन राशिमा प्रवेश गर्नेछन्, त्यस बेलाको समय प्रेमले भरिपूर्णता रहेको छ, सुखद रहेको छ। विशेष गरी अप्रेल महिनासम्ममा तपाईँको सुधार भइसक्नेछ। रोमान्स, रोमान्टिकको महसुस, एकअर्काप्रति नजिक हुने, घनिष्ठ सम्बन्धमा वृद्धि हुने, जुलाई अगस्तको बिचमा तपाईँले आफ्नो प्रियजन विवाह प्रस्तावहरू एकअर्काप्रतिको स्वीकार हुनेछ र भविष्यमा राम्रो राम्रो प्रतिफल परिणाम आउनेछ। मायालु जीवन, तपाईँको शुभ अवसरहरू पनि प्राप्ति हुनेछन् 2025 का लागि। र यसै गरी जति पनि पूजनीय बुबा आमा गुरुजनहरू हुनुहुन्छ, यो वर्षभरि अभावित व्यक्तिहरूका लागि शुक्रको प्रभावले यहाँहरूका लागि प्रेम जीवनमा अनुकूल हुनेछ। प्रेमिका खोज्ने, बोयफ्रेन्ड खोज्ने, गर्लफ्रेन्ड खोज्ने त्यो इच्छा पूर्ण हुनेछ। तपाईँको विवाहमा राम्रो राम्रो परिवर्तन वैवाहिक जीवनमा, प्रेम जीवनमा पनि आउनेछ, सक्षम हुनुहुनेछ। विभिन्न परागत विधिद्वारा तपाईँका जति पनि समस्यालाई हल गरेर जितेर तपाईँ अनेक तरिकाले अगाडि बढ्ने यो छन्। यो समय विदेश बस्ने होस् या स्वदेश बस्ने होस्, उहाँहरूका लागि राम्रो हुनेछ, हिम्मत बढ्नेछ, साथीभाइसँग राम्रो हुनेछ, रमाइलो यात्रा हुनेछ, व्यक्तिगत जीवनमा स्वतन्त्रता पाउनुहुनेछ। कुम्भ राशिका लागि प्रेम जीवन, प्रेम राशिफल अनुसार 2081 र 2025 घनिष्ठताको आनन्द लिएर तपाईँले जुनुन रूपमा आफ्नो प्रेमिकालाई लिएर हनीमुन, डेटिङ, डिनर पार्टीहरू, साथीसँगको भेटघाटहरू, पिकनिक पार्टीहरूमा पनि तपाईँ जान सक्ने अत्यन्त महत्त्वपूर्ण र सहयोग देखिएको छ। खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको सम्बन्ध सद्भाव र तपाईँका ऊर्जा आँट व्यक्तिगत जीवनमा प्रेमको यात्राकोले भरिपूर्ण रहनेछ। एकअर्काप्रतिको माया, प्रेम, स्नेह तथा कोमलता बढेर जानेछ। एकअर्कालाई चाहिँ चाहनाले तपाईँले प्रभाव पार्न सक्नुहुन्छ। अक्टोबरप्रति दुवै परिवारको सहमतिले सफलतापूर्वक तपाईँ विवाहको बन्धनमा पनि जो प्रेम रिलेसनमा हुनुहुन्छ उहाँहरू बाँधिनुहुनेछ। नवविवाहित जोडीहरूका लागि जनवरी आफ्ना साझेदारी धेरै ठाउँहरूबाट भ्रमण गर्ने अवसरहरूको प्राप्ति र स्नेह र माया बन्धन बलियो बनाउन सक्नुहुन्छ। अप्रेल महिनामा पति पत्नीको साथसाथै केही विषय वस्तुहरू, मतभेदहरू, अनेक प्रकारका केही दुखाइहरू, विभिन्न कारणहरू हुन सक्छन्। अभावितहरूले अलिकति होसियार भएर बस्नुपर्नेछ। नगरेको कामबाट केही अब्जसहरू आउन सक्ने योगहरू पनि छन्। त्यसका कारणले गर्दा शत्रुबाट जोगिनुहोला, अरूको कुरा नसुनिदिनुहोला। कुम्भ राशि 2025 प्रेम जीवनका लागि जीवनसाथीसँग सजिलै जोडी मिल्ने र तपाईँको मेन मन परेको साथीहरू प्राप्त गर्ने, प्रेम जीवनमा रमाइलो सन्तोषजनक रहने, पूर्ण तयार भएर अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो मनपर्ने साझेदार व्यक्तिहरू पाउन सक्नुहुन्छ। विवाहित जोडीहरूका लागि निकै अनुकूल रहेको छ। 2025 दाम्पत्य जीवन सूर्यको लाभ घरमा तपाईँको यो ग्रहले अत्यन्त वैवाहिक जीवनमा सुखमय बनाउनेछ, गुणस्तरीय जीवन प्राप्ति गराउनेछ, समझदारी र सम्बन्धलाई गहिरो बनाउनेछ, बुबा आमाप्रतिको सद्भाव र प्रेम भावको वृद्धि गराउनेछ। जति पनि कुम्भ राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यसमा जो समाधान खोज्दै हुनुहुन्छ, जुन सम्बन्ध बिग्रेको थियो, जुन समस्याहरू थिए, अब यसमा समाधानीपूर्वक अगाडि बढेर नयाँ नयाँ चिजहरूको प्राप्ति गर्न सक्ने, पाइला पाइलामा साथ दिने व्यक्तिहरू तपाईँका जीवनमा आउनेछन्। अप्रियसित मोडहरू लिन सक्ने देखिन्छ। रोमान्स, रोमान्टिकका साथसाथै तपाईँले समाधान खोज्ने व्यक्तिहरू विभिन्न खराब चरणबाट तपाईँ अगाडि बढ्न सक्ने, लामो दूरीको यात्रा सम्बन्धलाई लिएर तिखो दिमागबाट अगाडि बढ्नेछ, शङ्का पदबाट मुक्ति पाउनुहुनेछ भनेर देखिन्छ। वास्तविक जीवनमा अभावित हुनुहुन्छ भने, विवाह गर्नुभएको छैन भने पनि तपाईँलाई जोडी प्राप्ति हुनेछ र पछिको जीवन, पछिको समय एकदमै अब कुम्भ राशिलाई पनि राम्रो हुँदै जानेछ। यदि अप्ठ्यारो कुनै परिस्थिति छ, कुनै कारणले तपाईँको सम्बन्ध बिग्रिरहेको छ भने कुनै योग्य ज्योतिषहरूको सम्बन्धमा जोडिएर राम्रोसँग चिना टिप्पण कुण्डलीहरू देखाएर अगाडि बढ्नुहोला। यसले गर्दा तपाईँको आगामी दिनहरू आउनेवाला समयमा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति पनि गर्नुहुनेछ। कुम्भ राशिका व्यक्तिलाई प्रेम जीवनमा यो शनिबाट शासित राशि हो। यसका कारणले तपाईँलाई एउटा के हिसाबले चिनिन्छ भने न्यायका ग्रहबाट चिनिन्छ, शनिका कारणले चिनिन्छ। रोमान्स, रोमान्टिकको कुरा आउँदा यिनीहरू आफ्ना कुराहरू सेयर गर्नमा कुनै नयाँ विचारको दृष्टिकोणबाट खुल्ला रहने गर्छन्। जसलाई प्रेम गर्छन् यिनीहरू जीवनभरि साथ दिन्छन्, साथीप्रति आकर्षित हुन्छन् र वैवाहिक जीवनसँग सम्बन्धित महत्त्वपूर्ण भूमिकाहरू खेल्छन्। सामाजिक दायित्वहरू, भावनाहरू, यिनीहरू विश्वास र सकारात्मक प्रभावहरू चाहने व्यक्तिहरूका लागि आकर्षित हुन्छन्। तसले तपाईँलाई रोमान्स, रोमान्टिक मात्र नभई सहयोगीहरूका सेवाहरू, साझेदार, प्राथमिकता, उनीहरूसँगको सम्बन्ध बलियो भएर व्यक्तिगत जीवनमा बलियो र परागत भूमिहरूका खेल्न सक्ने र व्यक्तिगत जीवनमा परिणाम, ऊर्जा, प्राथमिकता आउन सक्ने, व्यक्तिगत जीवनमा बुद्धिका लागि लक्ष्यहरू प्राप्त गर्न सक्ने, साझेदारी, काम, कर्म, व्यापार, व्यवसाय, प्रेम जीवन सम्बन्ध वृद्धिको योगहरू छ र रोमान्स र रोमान्टिकले भरिनेछ। वैवाहिक जीवनमा सहयोगीहरू उत्पन्न हुनेछन् र दृष्टिकोणबाट इच्छा शक्तिको वृद्धि हुनुका साथसाथै अभावित व्यक्तित्वहरूका लागि ऊर्जा, आँट, बल, पराक्रमको पनि वृद्धि हुने देखिएको छ। प्रेम जीवन 2025मा कुम्भ राशिका व्यक्तिहरूलाई यो वर्षभरि आकर्षणका साथसाथै सुरुवातकोदेखि अन्तसम्मको समयमा गुणस्तरीय जीवनको प्राप्ति भएर सम्बन्धलाई रोमान्सको गतिविधिमा बढाउन सक्नुहुन्छ। यो वर्षभरि प्रेम जीवन 2025मा 2082 सालमा यदि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने सम्बन्ध यो दुवै वर्षका लागि विवाहित जोडीहरूका लागि पनि पोजिटिभ भएर जानेछ। र यसै गरी तपाईको लागि यो वर्षभरि भविष्यमा विभिन्न योजनाहरू बनाएर व्यापारमा, व्यवसायमा, शिक्षामा, विदेशमा आदिका कुराहरू पनि सकारात्मक ढङ्गले अगाडि बढ्नेछन्। 2025 2082 कसैको कारणले आफ्नो जीवन या सम्बन्धलाई हस्तक्षेप तेस्रो व्यक्तिबाट हुने भएका कारणले समाधान रहनुपर्छ। तेस्रो व्यक्तिको कुरा सुनिदिनु भयो भने यहाँ तपाईँलाई पनि बाधा आउन सक्छ। आफ्नो पार्टनरसँग इमान्दारिताको पूर्वक कुरा गरेर अगाडि बढ्नुहोला। कुनै पनि कार्यहरूमा गलत नहोस् यसमा विचार गर्नुहोला। आफ्ना कुराहरू सेयर गर्दाखेरि विचार गर्नुहोला। साथमा चाहिँ तपाईँको कुनै व्यक्तिगत मामिलामा आफ्नो परिवारको सम्बन्धको कुरालाई लिएर सेयर गर्नबाट जोगिनुहोला। शान्त र परिपक्व भएर अगाडि बढ्नुपर्नेछ, नत्र विभिन्न घटनाहरू उत्पन्न हुन सक्छन्। विश्वास र अन्धविश्वास, आत्मविश्वास र तपाईँका लागि व्यक्तिगत जीवनमा निखारी निरसताको भाव पनि उत्पन्न हुन सक्छ। त्यस कारणले गर्दाखेरि जोगिनुहोला। दाम्पत्य जीवनका बारेमा धेरै सोच्नुपर्ने हुन्छ, किनकि बाहिरी तेस्रो व्यक्तिका हस्तक्षेपका कारणले चर्को विवाह, अप्ठ्यारा परिस्थितिहरू, नराम्रो प्रभावहरू र विभिन्न कामहरू रोकिने, वैवाहिक जीवनमा केही प्रतिस्पर्धीहरूको भावनाहरू, वादहरू, अवरोधहरू, कम्युनिकेसन गप या वार्तालापका कारणले पनि समस्याहरू आउन सक्ने, शारीरिक निकटता या जिम्मेवारीहरू, विभिन्न खुसीको कमीको महसुस हुने। यसका कारणले देवगुरु बृहस्पतिको परागमनले साझेदारी, काम, कर्म, व्यापार, व्यवसाय, वैवाहिक जीवनलाई पनि अलिकति प्रभाव चाहिँ पार्न सक्छ भनेर देखिन्छ। अभावित व्यक्ति हुनुहुन्छ भने यो सम्बन्धमा तपाईँका लागि केही सोच्नुपर्ने भएका कारणले गर्दा, जो कसका कारणले सोच्नुपर्ने अवस्था छ भन्दा तेस्रो व्यक्तिका कारणले। यहाँ पक्कै पनि तपाईँसित पैसा कमी छ, तपाईँ रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने अर्को व्यक्ति तपाईँको जीवनमा हस्तक्षेप गर्न सक्छ र वैवाहिक जीवनमा प्रभाव पार्न सक्छ है। पति पत्नी होस्, कुनै पनि होस्, बोयफ्रेन्ड होस् या गर्लफ्रेन्ड होस्, आफ्ना कमी कमजोरीलाई सुधार गर्ने कोसिस गर्नुहोला। यो समयमा गाईलाई तपाईँले कम्तीमा बुधबारको दिनमा हरियो घाँस खुवाउनुहोस्, दुर्गा चालिसाको पाठ गर्नुहोस्, हरेक बिहान सूर्यलाई जल अर्पण गर्नुहोस्, प्रत्येक बिहान तपाईँले जमिनलाई छोएर आशीर्वाद लिएर मात्र उठ्नुहोस् भनेर भनेको छ ग्रहमा। यसै गरी यो कुम्भ राशिका व्यक्तिलाई हामीले सम्बन्धमा हेर्दाखेरि नराम्रो त छैन, राम्रो अत्यन्त राम्रो छ, वरदानभन्दा कम छैन। तर यहाँ वास्तविक जीवनमा अधिकांश समय शुक्रको गोचरले तपाईँलाई अति अनुकूल परिणाम दिनेछ। पञ्चम भावमा नकारात्मक प्रभाव पर्ने भएको कारणले केही ग्रहले तपाईँलाई असहज र तेस्रो व्यक्तिको हस्तक्षेप बढाउनेछ। त्यसमा चाहिँ तपाईँ जोगिनु पर्यो, समयलाई बुझ्नु पर्यो, तेस्रो व्यक्तिलाई बुझ्नु पर्यो, कस्ता व्यक्तिले तपाईँको जीवनमा प्रवेश गरेर कस्तो प्रभाव पार्दैछ, त्यसमा तपाईँको केही परिवर्तन आएमा तुरन्त तपाईँले एक्सन लिनु पर्यो। यसमा जोगिनु पर्ने अवस्था पनि धेरै देखाएको छ, किनकि नराम्रो गलत व्यक्तिका कारणले गर्दाखेरि भोलि गएर समस्यामा प्रेम जीवनमा, वैवाहिक जीवनमा समस्या नआओस्, यसमा ध्यान दिनुपर्नेछ। नत्र यादगार जीवन छ, सुखी जीवन छ, खुल्ला तरिकाले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, एकअर्का भावमा तपाईँ खुल्ला आनन्द लिन सक्नुहुन्छ, जीवनसाथीको भावनात्मक रूपमा तपाईँले महसुस गर्नेछ, एकअर्काप्रतिको समर्थन गर्नुहुनेछ। दाम्पत्य जीवन होस्, वैवाहिक जीवन होस्, घरमा खुसीका योगहरू छन्, विवाहका सनै बज्नेछन्, हरेक प्रयासहरू सफल भएर जान्छन्। जो सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ, व्यापार व्यवसायमा राम्रो भएर पोजिटिभ बदलावहरू आउन सक्ने देखिन्छन्। एकअर्काप्रतिको खुसीहरू जीवनमा सुरुवातको समय तपाईँका लागि करिबी व्यक्तिसँग भेटघाट गर्ने, हरेक क्षेत्रहरूलाई समाधान तरिकाले अगाडि बढाउन सकिने, रोमान्स रोमान्टिकले भरिने, सन्तान प्लानिङ गर्न सक्ने, हनीमुन डेटिङ जान सकिने, हरेक गुप्त तरिकाले काम गर्नु पर्यो। र सप्तम स्थानमा केतुको गोचर छ, सक्नुहुन्छ भने एकपटक राहु केतुको स्वस्ति शान्ति, शनिको स्वस्ति शान्ति गरिदिनु होला, किनकि साढे सातीको दशा पनि छ। झुट बोल्नबाट जोगिनु होला, अन्य व्यक्तिलाई आफ्नो परिवार छोडेर अन्य व्यक्तिप्रति झुकाव नराख्नु होला, खानपिनमा नराम्रो चिजबाट जोगिनु पर्नेछ। कुम्भ राशिका व्यक्तिलाई सुखद परिणाम र साँचो इमान्दारिताका कारणले आफ्नो भावनात्मक रूपमा ठेस पुग्न नदिनु होला। 2025मा तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, सुख, शान्ति, समृद्धि पनि अवश्य प्राप्ति गर्ने योगहरू बनेका छन् र लगभग तपाईँको प्रेम जीवनमा सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ भनेर ग्रह र गोचरका कारणले देखिएको छ। भविष्य राम्रै हुनेछ, आत्तिनु पर्दैन, धैर्यता राखेर अगाडि बढ्नुहोस्, बस यति गर्नुहोस्। तपाईँको जीवनमा अत्यन्त राम्रो प्रतिफल, परिणाम, भगवानको कृपा आशीर्वादले तपाईँको जीवन चार चाँद लाग्ने योगहरू देखिएका छन् र तपाईँको जीवनमा खुसी, सुख, शान्तिहरू, समृद्धिहरू अवश्य पनि प्राप्ति गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै म यो भिडियोबाट 2025 को वार्षिक राशिफल प्रेम जीवनबाट बिदा चाहन्छु र फेरि अर्को राशिफल लिएर म पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनाग, वरुणदेव, वास्तुदेव, महालक्ष्मी, महासरस्वती, ब्रह्मा, विष्णु, महेश्वरले हजुरहरूको घरमा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्। आज हामी सन् 2025 र 2082 सालको म वार्षिक राशिफलमा प्रेम जीवन, वैवाहिक जीवन, पति पत्नी, अभावितहरू, बोयफ्रेन्ड, गर्लफ्रेन्ड, तपाईँको कतिको सफलता, असफलता, बिछोड र गम, खुसी र यहाँ प्रेमको मिलन, प्रेम विवाह, सन्तान प्राप्तिका लागि, यात्राका लागि, हनिमुनका लागि, डेटिङका लागि के कस्तो प्रभाव मीन राशिलाई रहेको छ, यो समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। तपाईँ हाम्रो युट्युब च्यानलमा, टिकटकमा, फेसबुकमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर मलाई साथ दिन अनुरोध गर्दछु। यहाँहरूको माया प्रेम सदा मेरो लागि अत्यन्त वरदान नै हुनेछ र म तपाईँको एकदमै आभारी हुनेछु। र आउनुहोस्, आज हामी मीन राशिका लागि प्रेम जीवन 2025 को लागि चर्चा गर्नेछौँ। यो वर्षभरि शनिको साढे सतीको दशा छ। मीन राशिका व्यक्तिहरूका लागि अनेक प्रकारका कष्टहरू, बाधाहरू, माया प्रेममा तपाईँलाई केही मध्य रहनेछ। यो वर्ष सुरुवातदेखि नै तपाईँको इष्टमित्रहरूप्रति केही शानदार भए पनि केही राम्रो समय बित्ने योगहरू छन्। लभ लाइफ या प्रेम जीवन र वैवाहिक जीवनमा जति पनि समस्या थिए त्यसलाई चाहिँ तपाईँले राम्रोसँग बोल्नुपर्ने अवस्था छ, साथ दिनुपर्नेछ, समय दिनुपर्नेछ, उहाँहरूका इच्छाहरू पूर्ण गर्नुपर्नेछ। कुनै तपाईँ घुम्न फिर्नका लागि कुनै ट्रिप योगहरू बनाएका छन् ग्रहले। जीवनमा थुप्रै इष्टमित्रप्रति पनि तपाईँको खुट्टा तान्ने प्रविधिहरू, तपाईँलाई गलत अर्थ लगाउनेहरू, झुटा आरोपहरू लाग्न सक्छन् र प्रेम जीवनमा उतार चढाव आउनेछ। सानोतिनो कुरालाई लिएर मनमुटाव हुनेछ। बिचमा चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ लभ लाइफ तपाईँको बदलावहरू धेरै हुनेछन्। तेस्रा व्यक्तिका कारणले तपाईँलाई सोचेभन्दा शङ्काहरू बढी उत्पन्न हुनेछन्। शङ्काका कारणले गर्दा तपाईँको प्रेम जीवनमा ब्रेकअप हुन सक्छ, छुट्टिनु पर्नेछ, वैवाहिक जीवनमा समस्या आउन पर्नेछ र छुट्टिनु पर्ने अवस्था छ। त्यहाँमाथि पनि शनिले दुःख दिनेछ, कष्ट दिनेछ, कठिनाइको सामना गर्नुपर्छ। पति र पत्नी बीचको तालमेल जुन प्रेम भाव थियो त्यो कमी हुनेछ र विभिन्न आइडिया बुद्धि प्रयोग गर्नुपर्ने अवस्था देखिएको छ। कालमा पनि काल थपिँदैछ। यस कारणले गर्दा मीन राशि हुनुहुन्छ भने यो समय तपाईँको लागि निकै खराब छ। हुन त तपाईँले एउटा राम्रो ज्योतिषको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, किनकि सबैका ग्रह यस्ता हुँदैनन्। एउटा राशिमा हामीले यो भविष्यवाणी गरेको फल हो, किनकि यो बेला शनि, राहु, केतु, बृहस्पति चाहिँ परिवर्तन हुँदैछन्। राहु तपाईँको 18 महिना एउटा राशिमा बस्छ, केतु 18 महिना बस्छ, शनि 2.5 वर्ष बस्छन्, देवगुरु बृहस्पति 12 महिना एउटा राशिमा बस्ने गर्छन्। यो वार्षिक राशिफल हामीले यसरी लिएको ग्रहको कारणमा र तर तपाईँको ग्रह गोचरहरू फरक हुन सक्छन्। एउटा राम्रो ज्योतिष, योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। निजी जीवन, पारिवारिक जीवनमा पनि समझदारी कम हुनेछ। दाजुभाइ, दिदीबहिनी, बुबा आमाप्रतिको सद्भाव, प्रेम भाव पनि कम हुनेछ। एकअर्काप्रतिको प्रभावहरू कम हुनेछ। विभिन्न समस्याहरू आउनेछन्, बाधाहरू आउनेछन्। रिलेसनसिपमा तपाईँले आत्तिएर हतारिएर छिट्टै कुनै पनि निर्णय नलिनुहोला र कसैलाई विश्वास नगर्नुहोला, किनकि धोका हुन सक्छ, साँचो प्रेम प्राप्त हुन गाह्रो हुन सक्छ। यसका कारणले गर्दाखेरि तपाईँको अटुट मित्रता, अटुट विश्वासहरू टुट्न सक्ने, नाजुक हुन सक्ने, कमजोरीहरू हुन सक्ने योगहरू धेरै देखिएका छन्। प्रेम जीवन 2025 को लागि जति पनि यहाँ मीन राशिको हुनुहुन्छ, मीन राशिका लागि वैवाहिक जीवनका कारणले पनि तपाईँको तनाव स्थिति हुन सक्छ। सातौँ दृष्टि शनिको सप्तम भावमा पर्दैछ, त्यसका कारणले त्यहाँ पनि समस्या आउन सक्छ। कम्युनिकेसन, व्यापार, व्यवसाय विभिन्न क्षेत्रमा बाधाहरू आउन सक्छन्। आत्तिएर हतारिएर कुनै पनि कामहरू नगर्नुहोला, जीवनमा धोका मिल्न सक्छ, प्रेमको कमी हुन सक्छ, बाधाहरू हुन सक्छन्। यसका कारणले गर्दा राम्रो प्रेम भएको या राम्रो सम्बन्ध भएको पनि नाजुकता कम हुने भएका कारणले सम्हाल्न कोसिस गाह्रो हुनेछ, धौधौ पर्नेछ। जतिसुकै राम्रो गर्दा पनि नराम्रो आफू नै दोषी हुन सक्ने देखिएका छन्। यस कारणले गर्दा रिलेसनसिप बिचमा समय बर्बादको समय, सुरुवात हुँदैछ। मुद्दा मामिलाको प्रभावहरू देखिएका छन्, छुट्टिनु पर्नेछ, कोर्ट कचहरीका योगहरू हुन सक्छन् र तपाईँको मङ्गलिक कार्य गराउनुहोला, ग्रह शान्ति गराउनुहोला, शनि स्वस्ति शान्ति गराउनुहोला, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। विवाहित व्यक्तिहरूका लागि बातको कुरालाई चाहिँ लिएर यदि जो अभावित हुनुहुन्छ उहाँलाई लगभग विवाह हुने सम्भावना चाहिँ छ, तर समय हेरेर ग्रह मिलाएर समय जुराएर मात्रै गर्नुहोला। विभिन्न स्टेप बाई स्टेप अगाडि बढ्नुपर्नेछ। यसमा तपाईँका आफ्ना कुराहरू बाहिरी व्यक्तिलाई सेयर नगर्नुहोला। पारिवारिकमा समस्या आउन सक्छ र खुसीमा कमी हुन सक्छ। त्यस कारणले गर्दा अलिकति होसियार हुनुपर्ने वर्ष नै 2025 को लागि मीन राशिका लागि प्रेम जीवन, वैवाहिक जीवन, सन्तान पक्षलाई लिएर यहाँ विभिन्न बाधाहरू, कार्यहरूमा राहुको पनि प्रभाव पर्नेछ, किनकि पञ्चम भावमा राहु केतुको दृष्टि छ। यसले गलतफहमी बढी हुनेछ, भरममा बढी पर्नुहुनेछ, शङ्का हुनेछ, सानोतिनो समस्या हुनेछन्। यहाँ छलकपटी व्यक्तिहरू तपाईँलाई बिगार्ने बढी हुनेछन्। यसका कारणले गर्दा लभ लाइफ भनेको तपाईँको लागि एकदमै नराम्रो नकारात्मक प्रभाव छ। यस भावबाट टाढा बस्ने कोसिस गर्नुहोला। प्रेम जीवनमा ज्यादा खुसियाली प्राप्त गर्न चाहिँ एकअर्कालाई बुझ्नुपर्नेछ। विवाहित व्यक्तिहरू निजी जीवन, वैवाहिक जीवन समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। राहु केतु सप्तम भावमा दाम्पत्य जीवनमा परेशानी विभिन्न कारणहरू हुन सक्छन्, विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन्। यसका कारणले राम्रोसँग बुझेर पनि अगाडि बढ्नुपर्नेछ, तब मात्र सफलता प्राप्ति गर्न सकिन्छ कि भन्ने कुराहरू देखिएका छन्। किनकि मीन राशि देवगुरु बृहस्पतिबाट शासित राशि हो, 12औं राशि हो। अब साढे सतीको दशा, त्यहीमाथि पनि शिरमा शनि प्रवेश गर्दैछ। आय भावमा राहु रहेको छ भने केतु तपाईँको पञ्चम भावमा रहेको छ। राहु र केतुको पञ्चम भावमा दृष्टि छ। यसका कारणले प्रेम जीवन त्यति सुखद चाहिँ देखिँदैन। धेरै कुराहरू, बाधाहरू, अवरोधहरू तपाईँले सामना गर्नुपर्छ। रोमान्स, रोमान्टिक, प्रेम जीवन, भावनात्मक रूपमा केही गहिरो प्रशंसा प्राप्ति गरे भने भावनात्मक रूपमा चाहिँ तपाईँलाई अप्ठ्यारै देखाएको छ। कलात्मक र रचनात्मक तरिकाले आफ्नो प्रेम व्यक्त गर्नमा पनि रोमान्स रोमान्टिकका हिसाबले धैर्य राख्नुपर्ने अवस्था छ। एकअर्कालाई बुझिएन भने पक्कै पनि छुट्टिनुपर्ने अवस्था हुन्छ, त्यति राम्रो छैन। विभिन्न आफ्ना कमी कमजोरी होला, आफ्ना कमी कमजोरीलाई सुधार गर्नुहोस्। तेस्रो व्यक्तिलाई आफ्ना कुराहरू कति पनि नभन्नुहोस्। मन अशान्ति रहनेछ, भावनात्मक रूपमा चोट पुग्नेछ। संविधान र समाधान रहनु पर्यो, होसियार रहनु पर्यो। गलतफहमी, विश्वास, अहङ्कार यी विभिन्न बन्द गरिदिनु पर्यो। भ्रममा रहनु भएन, शङ्का गर्नु भएन। यसलाई कसरी हुन्छ, यदि त्यस्ता समस्याहरू या पति र पत्नी बिचमा या प्रेम जीवनमा आए पनि कसरी हुन्छ, त्यसलाई चाहिँ एउटा राम्रो योग्य ज्योतिषको सल्लाह सुझाव लिनुहोला। किनकि शनि खराब छ भने अत्यन्त कष्टकार हुनसक्छ। माया प्रेम प्राप्त हुनुका ठाउँमा तनाव, डिप्रेसन हुन सक्ने सम्भावना छ। बृहस्पतिले रोमान्स रोमान्टिकलाई केही जोड्ने कोसिस त गर्नेछन् गुरुले, तर मिल्दोजुल्दो सुहाउँदो बुझाउँदो केही इच्छाहरूलाई राम्रोसँग आफूले पनि बुझिदिनु पर्ने हुन्छ। केही क्षण तपाईँलाई जिज्ञासु बनाउन सक्छ, केही क्षण तपाईँलाई भावनात्मक रूपमा ठेस पुर्याउन सक्छ, केही सकारात्मक गतिविधिबाट ग्रहका कारणले सोचे जस्तो नरहन सक्छ। कहिलेकाहीँ आफूलाई एकदमै खुसी प्राप्त भए जस्तो हुने, अन्तमा गएर खुसी कमजोर भए जस्तो पनि हुन सक्ने सम्भावना देखाएको छ। वैवाहिक जीवनका समस्यालाई कसरी हुन्छ समाधान गर्नेतिर लाग्नुभयो भने हजुरहरूको लागि राम्रो होला। तालमेल, घर परिवार, दाजुभाइ दिदीबहिनी सबैको भावनात्मक रूपलाई बुझ्नुपर्ने हुन्छ र चुनौतीलाई पन्छाउने कोसिस गर्नुपर्छ। नत्र निकट भविष्यमा विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, एक्लोपनहरू, एक्लो फिलहरू सबैबाट टाढिएको महसुस हुने, कसैले साथ नदिए जस्तो महसुस हुने, यसमा विभिन्न बाधा अवरोधहरू हुनेछन्। 6 महिनासम्ममा केही सकारात्मक सन्तुलन प्राप्ति गरे पनि वैवाहिक जीवनमा तपाईँको जब शनिले राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गर्नेछन् त्यति बेलाको समय निकै चिन्ताजनक नै रहनेछ। विवाह, सुख, विभिन्न यहाँ अवरोधहरू, बाधाहरू, साझेदार, काम, कर्म, बलियो यदि तपाईँका लागि आत्मखोज, वृद्धिको विश्वास, आफ्नो प्रति अन्यप्रति धेरै कुराहरूलाई चासो राख्नुपर्ने अवस्था, धेरै कुरालाई समाधान गरेर अगाडि बढ्नुपर्ने, धेरै कुराहरू मिलाउनु पर्ने देखिएका छन्। किनकि यो वर्ष भाग्यशाली हुनुको साथसाथमा नराम्रो पनि देखिन्छ र यस कारणले तपाईँले उत्तर पश्चिम कोठामा आफ्नो जोडीको फोटो राख्ने, शनिबारको दिनमा मन्दिर जाने, हनुमान चालिसाको पाठ गर्ने, शनि स्तोत्रको पाठ गर्ने, कालो तिल दान गर्ने, कालो कपडाहरू दान गर्ने, तोरीको तेल दान गर्ने, सङ्कट मोचन हनुमानको पाठ गर्ने, बुधबार श्री गणेश सङ्कटनाशक स्तोत्रको पाठ गर्ने, घरमा ठुल्ठुला घडीहरू छन् भने त्यो घडीहरू भित्ताबाट हटाइदिने, यी कर्महरू र कार्यहरू गर्नै पर्ने अवस्था चाहिँ विशेष रूपमा 2025 को भविष्यवाणी अनुसार देखिएको छ। यदि तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने, नत्र अनेक प्रकारका समस्याहरू तपाईँले भोगिरहनु पर्ने अवस्था पनि आउन सक्छ। केही कुराहरू यहाँ समस्याका सामना पनि गर्नुपर्ने अवस्था तपाईँको जीवनमा आउने भएका कारणले गर्दा जति पनि रिलेसनसँग सम्बन्धीको कुरा छ, यो वर्ष हामीले समग्रमा हेर्दाखेरि सिङ्गल हुनेहरूलाई पनि होस् या वैवाहिक जीवनमा होस् या प्रेमको खोजीमा हुनुहुन्छ र विवाह गर्ने खोजीमा हुनुहुन्छ, विवाह योग्य हुनुहुन्छ, हरेक कुरामा समाधानी हुनुपर्छ। विवाह भइसकेको विवाह पनि टुट्न सक्ने, विवाह हुँदाहुँदै पनि टुट्न सक्ने देखिन्छ। आफ्ना कुराहरू, आफ्ना शब्दहरू, हरेक कुराहरू ध्यान दिनुपर्ने छ। घुट्नको महसुस हुनेछ। तपाईँलाई एकदम गलतफहमी छुटकाराबाट मुक्ति पाउनका लागि ध्यान गर्नुपर्नेछ, योगा गर्नुहोला, साधना गर्नुहोला। यो वर्ष तपाईँको लागि रोमान्स, रोमान्टिक, प्रेम, विवाह, सन्तानका लागि त्यति राम्रो समय चाहिँ ग्रहले देखाउँदैन। यसका कारणले गर्दा कई परिस्थितिबाट गुज्रनु पर्नेछ, कई परिस्थितिबाट सामना गरेर अगाडि बढ्नुपर्नेछ। 2025 2082 प्रेम जीवनमा एकअर्काप्रति छुट्टिनु पर्ने अवस्था, अनेक प्रकारका कारणहरू, नयाँ नराम्रा प्रभावहरू, तपाईँको तनावपूर्ण स्थितिहरू तपाईँलाई यो महिनाभरि आउन सक्छन्। यसका कारणले गर्दा प्रेम सम्बन्धमा आफूले अत्यन्तै केयर गर्नु पर्यो, शान्तिपूर्ण भावबाट अगाडि बढ्नु पर्यो। अब राम्रो योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिनु पर्यो। आनन्द प्रदान गर्दाखेरि एकअर्कालाई आफ्ना कुराहरू बताउँदा पनि ध्यान दिनु पर्यो। लडाइँ झगडा वाद विवादबाट टाढै रहनु पर्यो। समाधान रहने महिना हो र यति बेलाको समय कुनै पनि नोक्सान उठाउनु पर्ने हुनसक्छ, हानि हुनसक्छ, विभिन्न नराम्रा प्रभावहरू पनि धेरै हुन सक्छन्। यो समय तपाईँको लागि त्यति लकी, त्यति राम्रो नरहेका कारणले श्रद्धालु भक्तजनहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, किनकि त्यति राम्रो समय हजुरहरूको लागि देखिँदैन। समयले ठग्न सक्छ, समयले धोका दिन सक्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।